सरकारको आगामी वर्षको नीति तथा कार्यक्रम सार्वजनिक, संविधानको समीक्षा गरिने, सहमतिको आधारमा संशोधनको प्रक्रिया अघि बढाइने, सन् 2030 भित्र दिगो विकासका लक्ष्यहरू हासिल गर्नेमा जोड। सरकारले भौतिक पूर्वाधार क्षेत्रका सबै परियोजनाको पुनः प्राथमिकीकरण गर्ने, विद्यालय शिक्षामा सुधार, विश्वविद्यालयलाई अनुसन्धानमुखी बनाइने, स्थानीय तहदेखि सङ्घसम्म सरकारी सेवामा इन्टर्न कमाउँदै पढ्ने नीति लागू गरिने, शिक्षा सहित 3 विधेयक जारी अधिवेशनबाटै पारित गर्ने सरकारको नीति तथा कार्यक्रममा ग्यारेन्टी। सहकारी नीतिमा पुनरावलोकन, साना बचतकर्ताको बचत फिर्ता गर्न राहत कोष स्थापना गरिने, नयाँ राष्ट्रिय सहकारी नीति जारी गर्ने सरकारको घोषणा। स्वास्थ्य क्षेत्रमा आउने सबै सहायता र सहुलियतका कार्यक्रमलाई स्वास्थ्य बीमामा आबद्ध गरिने, साथै प्रदेशमा सघन जलन उपचार र मुटुरोग सेवा विस्तार गरिने, 14 वर्ष मुनिका बालबालिकालाई क्यान्सर उपचार निशुल्क प्रदान गरिने, निर्वाहमुखी कृषिलाई आधुनिकीकरण र व्यावसायिक बनाउने सरकारको लक्ष्य, परियोजना धितो राखेर कृषि कर्जा दिने सरकारको घोषणा। किसानलाई परिचय पत्र सहित सहुलियतमा ऋण दिइने, कृषि मल कारखाना स्थापना कार्य अघि बढाउने घोषणा। सरकारको लक्ष्य श्रम गर्ने संस्कृतिको विकास, आगामी दशकलाई आन्तरिक रोजगारी दशक, राजमार्गलाई हरित व्यवसायमा आधारित आर्थिक राजमार्ग बनाइने, सरकारको जलवायु नीति, वित्त परिचालन रणनीति र कार्बन व्यापार नियमावली तर्जुमा गरिने, उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगको प्रतिवेदन 2082-83मा कार्यान्वयन गर्ने, सरकारले सम्भावना नभएका परियोजनाहरूलाई खारेज गर्ने, चुरे संरक्षण पुनरावलोकन गर्ने, भूमि सम्बन्धी विधेयकलाई संसदको चालु अधिवेशनबाटै पारित गर्ने, नागरिक उड्डयनलाई प्रभावकारी बनाई हवाई सेवा सुरक्षित, सुलभ र पहुँचयोग्य बनाउने सरकारको घोषणा, नागरिक एप्स र नेपाल स्टक एक्सचेन्ज पुनर्संरचना गरिने। सरकारको नीति तथा कार्यक्रममाथि प्रतिनिधि सभामा वैशाख 22 गतेदेखि छलफल सुरु हुने, 28 गते नै प्रधानमन्त्रीले नीति तथा कार्यक्रमहरूमाथि उठेका प्रश्नहरूको जवाफ दिने। नीति तथा कार्यक्रममा माओवादीको प्रतिक्रिया, सरकार गन्तव्यहीन देखियो। माओवादीका प्रवक्ता अग्नि सापकोटाको भनाई, नीति तथा कार्यक्रममा नयाँपन केही छैन, परम्परागत छ। नीति तथा कार्यक्रम नीरस, परम्परागत र गन्तव्यहीन रहेको उपमहासचिव वर्षमान पुनको जिकिर। माओवादी सांसद माधव सापकोटाको टिप्पणी, नीति राम्रो, कार्यक्रम छैनन्। नीति तथा कार्यक्रमबारे काङ्ग्रेसले भन्यो ठिकठाकै छ। काङ्ग्रेस सांसद केसीको टिप्पणी, नीति तथा कार्यक्रममा आशा देखिएन। पूर्व अर्थमन्त्री प्रकाश शरण महतको टिप्पणी, समग्रमा नीति कार्यक्रम ठिक छ तर बोल्ड हुन सकेन। सरकारको नीति तथा कार्यक्रमबारे राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिक्रिया, सरकार पुरै थाकेको देखियो, कुनै नयाँ कार्यक्रम अघि सार्न सकेन। सरकारले गुणात्मक परिवर्तनको मौका गुमाएको पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको टिप्पणी। आम जनता पार्टीका अध्यक्ष प्रभु शाहको टिप्पणी, नीति तथा कार्यक्रम क्यान्सर रोगीलाई टीबीको औषधि जस्तै। नीति तथा कार्यक्रम टोली गुण्डाहरूको हप्ता उठाउने सम्झौताको खोस्टो जस्तो रहेको राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीको टिप्पणी। नीति तथा कार्यक्रम सन्तुलित र प्रतिफलमुखी रहेको नेकपा एमालेका सांसद योगेश भट्टराईको जिकिर। आर्थिक गतिशीलता बढाउन, भ्रष्टाचार नियन्त्रण गर्न र दण्डहीनता गर्न सरकार प्रतिबद्ध रहेको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। बेइमानीको खेती र इमानको हत्या गर्न प्रविधिको दुरुपयोग नहोस्, प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। सूचना तथा सञ्चार प्रविधिका क्षेत्रमा लगानी बढाउन आग्रह। प्रधानमन्त्री ओलीको भनाई, अब हामी हाइड्रोजन इनर्जीबाटै सवारी साधन चलाउन सक्छौँ। सूचना प्रविधिका लागि भौतिक पूर्वाधार अभाव रहेको सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। सूचना प्रविधिको क्षेत्रमा 5 वर्षमा 5 खर्ब लगानी गर्ने प्रतिबद्धता। स्वास्थ्य मन्त्री प्रदीप पौडेलको चेतावनी, 8औं तह सरह भत्ता नदिने मेडिकल कलेजको सम्बन्धन खारेज हुन सक्छ। नेपाल विद्युत प्राधिकरणको श्वेतपत्र, झ्यालझ्याले नाफाको दाबीमा देखियो गहिरो नोक्सानी। विद्युत आयात हटाउन अझै केही वर्ष लाग्ने। पर्यावरण संरक्षण र जलवायु परिवर्तन सम्बन्धी कानून कार्यान्वयन चुनौतीपूर्ण रहेको सर्वोच्च अदालतका कार्यवाहक प्रधान न्यायाधीश सपना प्रधान मल्लको टिप्पणी। रेशम चौधरीलाई पक्रन अनधिकृत पत्र लेख्ने महिमान विरुद्ध 4 दिन म्याद थप। माओवादी सुदूरपश्चिमले भन्यो, पार्टी अभियानले प्रदेशका 20,000 जनतामा विचार पुग्यो। भारतको ओडिसा स्थित केआईआईटीमा नेपाली विद्यार्थी प्रिसाको मृत्युको छानबिन गर्न परराष्ट्र मन्त्रालयले थाल्यो कूटनीतिक पहल। भारतीय विदेश मन्त्रालयले भन्यो, हामी निरन्तर समन्वय गरिरहेका छौँ। नेपाली विद्यार्थीको निधनमा भारतीय विदेश मन्त्रालयद्वारा दुःख व्यक्त। विद्यालय कर्मचारीको चरणबद्ध आन्दोलन घोषणा, जेठ 9 गतेदेखि सडक प्रदर्शन गर्ने। ओली सरकार आफ्नै भारले ढल्ने नेकपा माओवादी केन्द्रका प्रवक्ता अग्निप्रसाद सापकोटाको जिकिर। ललितपुर महानगरलाई नेपालको सिलिकन भ्याली बनाउँछौँ, मेयर चिरीबाबु महर्जनको दावी। तामाकोसीको कटानले देवीटार बजार जोखिममा, 2 न्यायाधीशले 60 लाख दलितहरूको हत्या गरेको आरोप। सांसद माया राई विरुद्ध 5 दिन म्याद थप। अन्तर्राष्ट्रिय खबरमा।
युक्रेनको खनिज स्रोतहरूमा अमेरिकाको नजर, नयाँ युद्धको संकेत। युद्धले कृषि भूमि नष्ट गर्दा गाजाका किसानलाई ठूलो क्षति। दक्षिण कोरियाका कार्यवाहक राष्ट्रपति तथा प्रधानमन्त्री हानद्वारा राजीनामा। खेलखबरमा टियु क्रिकेट मैदानलाई आधुनिक स्तरको क्रिकेट मैदानमा रूपान्तरण गरिने सरकारको प्रतिबद्धता। इरानी टोली लायन्स कप भलिबलको सेमी फाइनलमा गण्डकी प्रदेश पराजित। राष्ट्रिय महिला हक्कीमा गण्डकीको दोस्रो जित। केरला क्रिकेट संघबाट 3 वर्षका लागि निलम्बनमा परे पूर्व cricketer Sreesanth. Jaykumarnath Shah memorial inter school cricket प्रतियोगिता वैशाख 22 गतेदेखि हुने। र आजको हेल्थ टिप्समा रहनेछ तनावले टाउको किन दुख्छ, यस सम्बन्धी विशेष जानकारी।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2082 वैशाख 20 गते शनिबार, नेपाल सम्बत 1145 सन् 2025 मे 3 तारिक, वैशाख शुक्ल पक्षको षष्ठी तिथि। आज विश्व प्रेस स्वतन्त्रता दिवस। मिडिया क्षेत्रका विभिन्न सरकारवालालाई आफ्नो दायित्व स्मरण गराउने दिवसका रूपमा यो दिनलाई औल्याउने गरिन्छ। आधुनिक विश्वमा नागरिकलाई सुसूचित गर्ने दिशामा प्रेसको भूमिका सर्वोपरि रहेको छ। प्रेसको भूमिका सङ्कुचित हुने अवस्था आउन नदिन विश्वव्यापी रूपमा यो दिवस मनाउन थालिएको हो। यसरी विश्व प्रेस स्वतन्त्रता दिवस मनाइनु प्रेसप्रति विश्वव्यापी प्रतिबद्धता समेत हो। विश्वभर नै लोकतन्त्रलाई सही दिशामा डोर्याउन स्वतन्त्र प्रेसको निकै महत्त्वपूर्ण भूमिका रहिआएको तथ्यमा कुनै विवाद पाइँदैन। मुलुकमा सकारात्मक प्रभाव पार्ने हरेक क्षेत्रको उत्थानका लागि अभिभावकीय भूमिका निर्वाह गर्नुपर्ने राज्यले स्वतन्त्र प्रेसका लागि उपयुक्त वातावरण सिर्जना गरिदिनुपर्ने दायित्वलाई गहन रूपमा लिन अहिलेको आवश्यकता हो। सरकारले कानुन बनाएर प्रेसलाई नियन्त्रणमा राख्नुको बदला बढी जिम्मेवार बन्ने वातावरण निर्माण गरेर स्वनियमनतर्फ प्रोत्साहित गर्न जरुरी छ। नेपालमा लोकतन्त्र स्थापनाका लागि पनि प्रेसले निर्वाह गरेको भूमिका उच्च छ। असहज अवस्थामा प्रेसले उच्च भूमिका निर्वाह गरे पनि सहज अवस्थामा सरकारले प्रेसलाई आफ्नो प्रसार यन्त्रका रूपमा लिने गरेको पनि पाइन्छ। स्वतन्त्रतालाई सीमाङ्कन गर्ने प्रयास भइरहेको हुन्छ। स्वतन्त्र र मर्यादित प्रेसको थप विकासका लागि सरकारले रचनात्मक भूमिका निर्वाह गरोस्। विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा हाम्रो कामना। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। सरकारको आगामी वर्षको नीति तथा कार्यक्रम सार्वजनिक सम्बन्धी प्रसङ्गबाट। सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदको संयुक्त बैठकलाई सम्बोधन गर्दै नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको हो। नीति तथा कार्यक्रममा विद्यालय शिक्षा ऐन यही अधिवेशनबाट पारित हुने, विद्युतको अभाव हुन नदिन तथा आयात प्रतिस्थापन गर्न जलाशययुक्त आयोजना कार्यान्वयन, जेनजी पुस्तालाई प्राथमिकता दिएर स्टार्टअप प्रवर्धन लगायतका महत्त्वपूर्ण विषय समेटिएका छन्। त्यस्तै यो पटकको नीति तथा कार्यक्रममा प्रधानमन्त्री र राष्ट्रपतिका नाममा राखिएका सबै परियोजनाको नाम फेरिएको छ। शुक्रबार सरकारको तर्फबाट आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले सरकारले संविधानको समीक्षा गर्ने बताउनु भएको छ। सरकारले संविधान र संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सुदृढीकरण गर्ने, यसका विरुद्ध हुने कुनै पनि प्रकृतिका प्रतिगामी, पुनरुत्थानवादी अराजक गतिविधिको प्रतिवाद गर्ने बताउनुभयो। राष्ट्रपति पौडेलले संविधानको समीक्षा गर्नुको साथै सबल पक्षलाई सुदृढ गर्ने र कार्यान्वयनको क्रममा देखिएका कमी कमजोरी सच्याउँदै सहमतिको आधारमा संशोधनको प्रक्रिया अघि बढाइने बताउनुभयो। राजनीतिक स्थायित्वलाई निरन्तरता दिँदै नीतिगत स्थिरता सुनिश्चित गर्ने बताउनुभयो। यस्तै सरकारले सन् 2030 भित्र दिगो विकासका लक्ष्यहरू हासिल गर्नेमा जोड दिएको छ। सरकारको आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम सार्वजनिक गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले यस्तो बताउनु भएको छ। उहाँले 16औं योजनाको रणनीति अनुरूप सूचना प्रविधि, पर्यटन, कृषि, ऊर्जा र हरित औद्योगिकरण, रोजगारमुखी आर्थिक वृद्धि एवं संरचनात्मक रूपान्तरण नयाँ आधारको रूपमा कार्यान्वयन गरिने बताउनुभयो। उहाँले वैकल्पिक वित्त परिचालन सम्बन्धी विधेयकलाई संसदको यसै अधिवेशनबाट पारित गरिने समेत जिकिर गर्नुभयो। सरकारले सन् 2026मा अति कम विकसित राष्ट्रबाट विकासशील राष्ट्र रूपमा सहज तुल्याउने रणनीति लागू गरिने लक्ष्य लिएको छ।
राष्ट्रपति पौडेलले व्यापार सम्झौता विस्तार, वैकल्पिक वित्त र वस्तु विनियम सम्बन्धी कानून निर्माण गरिने बताउनुभयो। राष्ट्रपति पौडेलले नवीन वित्तीय उपकरण मार्फत सम्भावना भएका सार्वजनिक पूर्वाधारमा निजी पुँजी आकर्षित गरिने बताउनुभयो। उहाँले धितोपत्र बोर्ड सुदृढीकरण तथा स्टक एक्सचेन्ज पुनर्संरचना गरी पुँजी बजारको क्षमता र पारदर्शितामा वृद्धि गरिने जानकारी गराउनुभयो। सरकारले विगतमा विभिन्न सरकारद्वारा घोषणा गरिएका भौतिक पूर्वाधार क्षेत्रका सबै परियोजनाको पुनः प्राथमिकीकरण गर्ने भएको छ। शुक्रबार सरकारको तर्फबाट आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले यस्तो बताउनु भएको हो। सरकारले विकास निर्माणका क्रममा देखा परेका कमी कमजोरीलाई सुधार गर्न विकासको ढाँचा, गति, संस्कृति फेर्ने जनाएको छ। साथै परियोजनालाई वर्गीकरण गरी आर्थिक वर्ष 2082-83 मा सम्पन्न हुने र यस संसदको अवधिभित्र सम्पन्न हुने गरी समय तालिका निर्धारण गर्ने भएको छ। निर्माणाधीन तथा निर्माण गर्नुपर्ने सबै परियोजनाका लागि आवश्यक स्रोतको आकलन गरी सम्पन्न हुने सम्भावना नभएका परियोजना स्थगित गर्ने, त्रुटिपूर्ण परियोजना खारेज समेत गर्नेछ। सरकारले विद्यालय शिक्षामा देखिएका चुनौतीहरू समाधान गर्न नीतिगत तथा कानूनी प्रबन्ध गर्ने भएको छ। विश्वविद्यालय शिक्षालाई ज्ञान, अनुसन्धान तथा विकासतर्फ केन्द्रित गर्ने भएको छ। यस्तै विद्यालय शिक्षामा देखिएका चुनौतीहरू समाधान गर्न नीतिगत तथा कानूनी व्यवस्था गर्ने सरकारले बताएको छ। सरकारले विद्यालय शिक्षामा देखिएका चुनौतीहरू समाधान गर्न नीतिगत तथा कानूनी व्यवस्था गर्ने बताएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले नीति तथा कार्यक्रम प्रस्तुत गर्दै शिक्षा प्रणालीमा आमूल सुधार गरिने बताउनु भएको हो। उहाँले विश्वविद्यालय शिक्षालाई ज्ञान, अनुसन्धान र विकासतर्फ केन्द्रित गरिने तथा उद्यमशीलता मैत्री शिक्षा नीति अवलम्बन गरी श्रम बजारमा सिपयुक्त जनशक्तिको अभाव अन्त्य गरिने बताउनुभयो। उहाँले राष्ट्रपतिले पाठ्यक्रम, सिकाई र अध्यापन विधिमा व्यापक सुधार गरिने र आन्तरिक रोजगारी सिर्जना गरिने नीति अघि सारिएको जानकारी गराउनुभयो। सरकारले आन्तरिक रोजगारीमा वृद्धि गर्ने घोषणा समेत गरेको छ। सरकारले स्थानीय तहदेखि केन्द्रसम्म सरकारी सेवामा इन्टर्नलाई प्रयोग गर्ने घोषणा गरेको छ। शुक्रबार संघीय संसदको संयुक्त बैठकमा सरकारको आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम सार्वजनिक गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले यस्तो जानकारी गराउनुभयो। उहाँले स्नातक तहभन्दा माथिका विद्यार्थीहरूलाई विभिन्न अनुसन्धान संस्थाहरूमा आबद्ध गरिने बताउनुभयो। उहाँले हप्तामा बढीमा 20 घण्टा कामको न्यूनतम ज्याला निश्चित गरी कमाउँदै पढ्ने नीतिको लागू गरिने घोषणा गर्नुभयो। उहाँले निकट भौगोलिक क्षेत्रलाई लक्षित गरी आवासीय विद्यालयहरू खोलिने पनि बताउनुभयो। नीति तथा कार्यक्रम सार्वजनिक गर्दै राष्ट्रपति पौडेलले निजी विद्यालयको लागि राष्ट्रिय मापदण्ड जारी गर्ने, शिक्षक दरबन्दी पुनरावलोकन गर्ने, विश्वविद्यालयसँगको सहकार्यमा शिक्षक बैंकको स्थापना गर्ने, शिक्षकको राष्ट्रिय योग्यता मापदण्ड जारी गर्ने तथा शिक्षक किताबखानाका काम प्रणालीगत रूपमा क्रमशः प्रदेश सरकारलाई हस्तान्तरण गरिने घोषणा गर्नुभयो। उहाँले भन्नुभयो, स्थानीय तहदेखि केन्द्रसम्म सरकारी सेवामा इन्टर्नलाई प्रयोग गरिनेछ। स्नातक तहभन्दा माथिका विद्यार्थीहरूलाई विभिन्न अनुसन्धान संस्थाहरूमा आबद्ध गरिनेछ। बढीमा हप्तामा 20 घण्टाको कामको न्यूनतम ज्याला निश्चित गरी कमाउँदै पढ्ने नीति लागू गरिनेछ। निकट भौगोलिक क्षेत्रलाई लक्षित गरी आवासीय विद्यालयहरू खोलिनेछ। निजी विद्यालयको लागि राष्ट्रिय मापदण्ड जारी गर्ने, शिक्षक दरबन्दी पुनरावलोकन गर्ने, विश्वविद्यालयसँगको सहकार्यमा शिक्षक बैंकको स्थापना गर्ने, शिक्षकको राष्ट्रिय योग्यता मापदण्ड जारी गर्ने तथा शिक्षक किताबखानाका काम प्रणालीगत रूपमा क्रमशः प्रदेश सरकारलाई हस्तान्तरण गरिनेछ। उहाँले उच्च शिक्षालाई अनुसन्धानमा आधारित बनाइने घोषणा समेत गर्नुभयो। सरकारले जारी बजेट अधिवेशनबाटै तीनवटा विधेयक पारित गर्ने ग्यारेन्टी गरेको छ। आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम प्रस्तुत गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले यसै अधिवेशनबाट शिक्षा विधेयक, संघीय निजामती सेवा विधेयक र भूमि सम्बन्धी विधेयक पारित गर्ने घोषणा गर्नुभयो। शिक्षक महासंघसँग 9 बुँदे सहमतिसँगै सरकार र गठबन्धन दलहरूले आउँदो असार 15 भित्र शिक्षा विधेयक पारित गर्ने प्रतिबद्धता जनाइसकेका छन्। अहिले यो विधेयक संसदीय उपसमितिमा छलफल भइरहेको छ। उपसमितिलाई दिएको 35 दिनको सीमा यही वैशाख 21 मा सकिँदैछ। तोकिएकै समयमा प्रतिवेदन बुझाउने गरी दिनरात नभनी काम गरिरहेको समितिका संयोजक छविलाल विश्वकर्माले बताउँदै आउनु भएको छ। राष्ट्रपति पौडेलले संघीय निजामती सेवा विधेयक पनि यसै अधिवेशनबाट पारित गर्ने बताउनुभयो। यो विधेयक राज्य व्यवस्था तथा सुशासन समितिमा विचाराधीन अवस्थामा छ। उक्त समितिले नेपाली कांग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुको नेतृत्वको संयोजकत्वमा गठित उपसमितिले विधेयकमाथिको दफावार छलफल गरेर प्रतिवेदन समितिलाई बुझाइसकेको छ। विधेयकमा कुलिङ पिरियड 1 वर्ष राख्ने कि 2 वर्ष राख्ने भन्ने विषयमा अड्केपछि प्रतिनिधि सभामा पेश हुन सकेको छैन। त्यस्तै भूमि विधेयक पनि जारी अधिवेशनबाटै पारित गर्ने नीति कार्यक्रममा घोषणा गरिएको छ। सरकारले यसअघि भूमि अध्यादेश जारी गरेकोमा सत्ता घटक दलहरूबीच सहमति नजुट्दा निष्क्रिय भएको थियो। राष्ट्रिय सभामा निर्णायक रहेको उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल, महन्त ठाकुर नेतृत्वको लोसपाले भूमि अध्यादेशको विपक्षमा उभिएपछि सरकारले 5 अध्यादेश पारित गरेर भूमि अध्यादेश निष्क्रिय बनाउन सहमति गरिएको थियो।
सरकारले सहकारीको क्षेत्रमा देखिएका समस्याहरूको समाधानका लागि सहकारी नीतिको पुनरावलोकन गरी नयाँ राष्ट्रिय सहकारी नीति जारी गर्ने घोषणा गरेको छ। सरकारको आगामी आर्थिक वर्ष 2082-83 का लागि नीति तथा कार्यक्रम संघीय संसदको संयुक्त बैठकमा प्रस्तुत गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले यस्तो बताउनु भएको हो। उहाँले समस्याग्रस्त सहकारी संस्थाका साना बचतकर्ताहरूको बचत फिर्ता गर्न सहकारी नियमन प्राधिकरण मार्फत राहत कोष स्थापना गरिने बताउनुभयो। सहकारी क्षेत्रका आधारभूत समस्याहरू समाधान गर्न राष्ट्रिय सहकारी नियमन प्राधिकरण मार्फत आवश्यक कदम चालिने बताउनुभयो। उहाँले सहकारी ऋण सूचना, बचत सुरक्षा र ऋण असुलीका लागि न्यायाधिकरण थप स्थापना गर्ने बताउनुभयो। सहकारी तथ्याङ्क व्यवस्थापन प्रणालीलाई प्रभावकारी बनाउन विद्युतीय सूचना प्रणालीको मापदण्ड तय गरिने र सहकारी तथा गरिबी सम्बन्धी व्यवस्थापन सूचना प्रणालीको स्तरोन्नति गरिने नीति पनि समावेश गरिएको उहाँको भनाइ छ। सरकारले स्वास्थ्य क्षेत्रमा आउने सबै सहायता र सहुलियतका कार्यक्रमलाई स्वास्थ्य बीमामा आबद्ध गर्ने भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले नीति तथा कार्यक्रम सार्वजनिक गर्दै स्वास्थ्य क्षेत्रमा आउने सबै सहायता सहुलियतका कार्यक्रमलाई स्वास्थ्य बीमा क्षेत्रमा आबद्ध गर्ने बताउनुभयो। स्वास्थ्य सेवालाई सुलभ र पहुँचयोग्य बनाउन पूर्वाधार विस्तारसँगै सेवा प्रदायक अस्पताल, चिकित्सक, स्वास्थ्य जनशक्ति र सेवाग्राही बीचको असन्तुलन हटाउने नीति तथा कार्यक्रममा उल्लेख छ। यस्तै सरकारले साथै प्रदेशमा सघन जलन उपचार र मुटुरोग सेवा विस्तार गर्ने घोषणा गरेको छ। कार्यक्रम अनुसार दुर्गम क्षेत्रमा विशेषज्ञ सेवाहरू सञ्चालन गरिनेछ। हरेक वर्षको फागुन महिनालाई नसर्ने रोग स्क्रिनिङ महिना घोषणा गरी कार्यक्रमहरू सञ्चालन गरिनेछ। क्यान्सर तथा मृगौला प्रत्यारोपण उपचारको सेवा प्रदेश स्तरमा विस्तार गरिनेछ। पाठेघर क्यान्सरको HPV खोप र 14 वर्ष मुनिका बालबालिकाका लागि निशुल्क क्यान्सर उपचार सेवा उपलब्ध गराइने घोषणा पनि सरकारले गरेको छ। मस्तिष्क, मेरुदण्ड, मानसिक र स्नायु रोग उपचारका लागि काठमाडौँमा अत्याधुनिक राष्ट्रिय न्युरोसाइन्स केन्द्र स्थापना गरिने भनिएको छ। स्वास्थ्य क्षेत्रका जनशक्तिको आपूर्ति सुनिश्चित गर्न जनरल नर्सिङ कार्यक्रम सञ्चालन गरिने, उत्पीडित तथा सीमान्तकृत समुदायलाई चिकित्सा शिक्षामा आरक्षणको व्यवस्था गरिने पनि नीति तथा कार्यक्रममा उल्लेख छ। यस्तै दुर्गम क्षेत्रका गर्भवती तथा सुत्केरी महिलाका थप कार्यक्रम पनि बनाइनेछ। ज्येष्ठ नागरिकका लागि निशुल्क स्वास्थ्य उपचारको व्यवस्था मिलाउने नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। दुर्गम क्षेत्रका गर्भवती तथा सुत्केरी महिलाका थप प्रभावकारी कार्यक्रम बनाइनेछ। यस्तै ज्येष्ठ नागरिकका लागि निशुल्क स्वास्थ्य उपचारको व्यवस्था मिलाइनेछ, राष्ट्रपति पौडेलले भन्नुभयो। सरकारले निर्वाहमुखी कृषिलाई आधुनिकीकरण गरी व्यावसायिक बनाउने भएको छ। शुक्रबार संघीय संसदको संयुक्त बैठकमा सरकारको आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम सार्वजनिक गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले यस्तो जानकारी गराउनु भएको हो। उहाँले कृषिमा यान्त्रिकीकरण मार्फत देशलाई कृषिमा आत्मनिर्भर बनाइने बताउनुभयो। उहाँले कृषिमा युवा जनशक्तिलाई आकर्षण गर्न भूमि, कृषि सामग्री, बजार तथा बीमाको इकोसिस्टम बलियो बनाइने उल्लेख गर्नुभयो। भूमि बैंक मार्फत जमिनको उपलब्धता सुनिश्चित गरिने उहाँको भनाइ थियो। आफूले गर्न लागेको व्यवसायको परियोजना धितो राखी स्थानीय वित्तीय संस्था मार्फत आर्थिक तथा कृषि उपजका सामग्रीको व्यवस्था गरिने उहाँले बताउनुभयो। कृषि क्षेत्रमा जुनसुकै क्षेत्रमा काम गर्ने भए पनि प्रणालीमा आबद्ध गरी पाइलट प्रोजेक्ट सुरु गरिने उहाँले बताउनु भएको छ। यस्तै सरकारले कृषि उद्यम परियोजनालाई नै धितो राखेर कृषि कर्जा दिने घोषणा गरेको छ। युवाहरूलाई कृषिमा आकर्षण गर्न सरकारले यस्तो घोषणा गरेको हो। कृषि क्षेत्रको जुनसुकै विधामा उद्यम गर्न चाहनेलाई भूमि, कृषि सामग्री, बीमा, खरिद सम्झौतालाई बजारको इकोसिस्टम कायम गरिने बताइएको छ। कृषि उद्यम गर्नेलाई इकोसिस्टम प्रणालीमा समेटेर पाइलट परियोजना सुरु गर्ने पनि उहाँले घोषणा गर्नुभयो। कृषि उद्यम गर्नेलाई इकोसिस्टम प्रणालीमा समेटेर पाइलट परियोजना सुरु गर्ने पनि राष्ट्रपति रामचन्द्र पौडेलले घोषणा गर्नुभयो। यस्तै कृषिमा अग्रिम खरिद सम्झौता गरेर बजार सुनिश्चित गर्ने नीति तथा कार्यक्रममा समावेश छ। सरकारले विपन्न किसानलाई सहुलियत दरमा ऋणको व्यवस्था पनि गर्ने भएको छ। किसानलाई परिचय पत्र दिने र किसानले पाउने सेवा सुविधालाई राष्ट्रिय परिचय पत्रमा समावेश गरिनेछ। व्यवसाय खेतीमा बाली लगाइसकेपछि अग्रिम खरिद सम्झौता गरिने र सरकारले कृषिमा दिने अनुदान प्राथमिक किसानलाई मात्रै दिने व्यवस्था गरिनेछ। सरकारले आगामी वर्षको नीति तथा कार्यक्रममा पनि कृषि मल कारखाना स्थापनाको कार्य अगाडि बढाउने उल्लेख गरेको छ। मुलुकभित्रै मल कारखाना स्थापना गरी रासायनिक मलको अभाव भोग्दै आएका किसानको समस्या समाधान गर्ने कागजी प्रतिबद्धता सरकारले गर्दै आएको विज्ञहरू बताउँछन्। वर्तमान सरकारले पनि आगामी वर्ष रासायनिक मलको कारखाना स्थापना गर्नका लागि आवश्यक कार्य गरिने जनाएको छ। रसायन तथा विषादीको आयात तथा प्रयोगलाई नियमन गरी यसको अधिक प्रयोगबाट मानव स्वास्थ्यमा पर्ने असर तथा जैविक विविधतामा आउने ह्रासको जोखिम न्यूनीकरण गरिने भन्दै सरकारले जैविक विषादीको उपयोगलाई प्रोत्साहन गर्ने नीति लिएको छ। माटोको जैविक गुणमा ह्रास आउन नदिन प्राङ्गारिक मलको उत्पादन तथा प्रयोगलाई प्रोत्साहन दिँदै दिगो कृषि उत्पादन प्रणाली प्रवर्धनको विशेष कार्यक्रम सञ्चालन गरिने सरकारको नीति तथा कार्यक्रम रहेको राष्ट्रपति रामचन्द्र पौडेलले बताउनुभयो। रासायनिक मल मूल्य, आपूर्ति र वितरण प्रक्रियालाई परिमार्जन गरिने भन्दै सरकारले कृषि, पशुपन्छी र खाद्य प्रयोगशालाहरूको विद्यमान प्रत्यायनको दायरालाई विस्तार गरी अन्तर्राष्ट्रिय प्रत्यायनयुक्त प्रयोगशालामा स्तरोन्नति।
गरिने बताएको छ। कृषि योग्य भूमिको संरक्षण, बाँझो जमिनको उपयोग, चक्लाबन्दी र करार खेतीलाई प्रवर्धन गरिनेछ। जंगली जनावरबाट हुने क्षति न्यूनीकरणका लागि उपयुक्त प्रविधि प्रयोग गरिनेछ भने रैथाने बाली, बिउ, नस्ल र कृषि जैविक विविधताको संरक्षणलाई प्राथमिकता दिइने सरकारको नीति तथा कार्यक्रममा उल्लेख छ। कृषि उत्पादन, वितरण, भण्डारण र उपयोग शैलीलाई पोषणको अभिन्न अङ्गको रूपमा अघि बढाइनेछ। कृषि सेवालाई सर्वसुलभ र पारदर्शी बनाउन डिजिटल प्रणाली विकास गरिनेछ। क्वारेन्टाइन र प्रयोगशाला सेवाको स्तरोन्नति गरिनेछ। नेपाल कृषि अनुसन्धान परिषद नार्कलाई पुनर्संरचना गरी कृषि अनुसन्धानलाई किसान मैत्री र नतिजामुखी बनाइने सरकारले जनाएको छ। प्रधानमन्त्री आधुनिकीकरण कृषि परियोजनालाई पुनर्संरचना गरी यसलाई राष्ट्रिय एकीकृत कृषि उत्पादन प्रणालीको आधुनिकीकरण कार्यक्रमको रूपमा निरन्तरता दिइने भएको छ। पुष्पलाल मध्य पहाडी लोकमार्ग, मदन भण्डारी राजमार्ग, बीपी राजमार्ग, हुलाकी राजमार्ग र करिडोरहरूलाई हरित व्यवसायमा आधारित आर्थिक मार्ग बनाइने सरकारले जनाएको छ। सरकारले श्रम गर्ने संस्कृतिको विकास गर्दै श्रमलाई सम्मान गर्ने परिपाटी बनाउने घोषणा गरेको छ। शुक्रबार संघीय संसदको संयुक्त बैठकमा सरकारको आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम सार्वजनिक गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले यस्तो जानकारी गराउनुभयो। इन्टर्नलाई पनि स्टार्टअपमा संलग्न गर्न कार्यघण्टामा आधारित ज्याला प्रणालीको लागू गरिने बताउनुभयो। श्रम अडिटको माध्यमबाट आधारभूत श्रम मापदण्डको कार्यान्वयन सुनिश्चित गरिने उहाँले जानकारी गराउनुभयो। दक्ष जनशक्ति पलायन रोक्न विगतमा भइगरेका र हाल रोकिएका श्रम प्रोत्साहनको अभ्यासलाई निरन्तरता दिइने घोषणा गर्नुभयो। नीति तथा कार्यक्रम सार्वजनिक गर्दै पौडेलले देशभित्रै उद्यमशीलता विकास गरी युवा रोजगारी सिर्जना गरिने बताउँदै आगामी दशकलाई आन्तरिक रोजगारी दशकको रूपमा मनाइने घोषणा गर्नुभयो। सरकारले विभिन्न राजमार्गलाई हरित व्यवसायमा आधारित आर्थिक राजमार्ग बनाउने भएको छ। शुक्रबार संघीय संसदको संयुक्त बैठकमा सरकारको आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम सार्वजनिक गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले यस्तो जानकारी गराउनु भएको हो। उहाँले पुष्पलाल मध्य पहाडी राजमार्ग, बीपी राजमार्ग, मदन भण्डारी राजमार्ग तथा करिडोरहरूलाई हरित व्यवसायमा आधारित राजमार्गको रूपमा स्थापित गराइने बताउनुभयो। राष्ट्रिय एकीकृत कृषि आधुनिकीकरण कार्यक्रमका रूपमा निरन्तरता दिइने बताउनुभयो। उहाँले कृषि आधुनिकीकरण परियोजनालाई पुनर्संरचना गरिने बताउनुभयो। राष्ट्रपति पौडेलले माटोको जैविक गुणमा कमी आउन नदिन प्राङ्गारिक मल उत्पादन र प्रयोगमा प्रोत्साहन गरिने सरकारको नीति रहेको बताउनुभयो। दिगो कृषि उत्पादन प्रवर्धनका लागि विशेष कार्यक्रम सञ्चालन गरिने उहाँको भनाइ छ। यस्तै सरकारले जलवायु वित्त परिचालन रणनीति र कार्बन व्यापार नियमावली तर्जुमा गर्ने घोषणा गरेको छ। जलवायु परिवर्तनका कारण नेपालले भोग्नु परेका चुनौतीबारे विश्व समुदायको ध्यानाकर्षण गर्न सगरमाथा संवादको आयोजना गरिनेछ। यस्तै आगामी जेठ 2 देखि 4 गतेसम्म हुने संवादमा प्रस्तुत गरिएका धारणाहरूका आधारमा जलवायु अनुकूलन र असर न्यूनीकरणका कार्यक्रमहरू लागू गर्ने सरकारको तयारी रहेको छ। नेपालले सन् 2045 सम्म शून्य कार्बन उत्सर्जन गर्ने लक्ष्य पूरा गर्न आवश्यक रणनीतिहरू कार्यान्वयन गर्ने योजना अघि सारेको छ। सरकारले उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगको प्रतिवेदन आर्थिक वर्ष 2082-83 मा कार्यान्वयन गर्ने घोषणा गरेको छ। सरकारको नीति तथा कार्यक्रम सार्वजनिक गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले सो प्रतिवेदन कार्यान्वयन गर्दै अर्थतन्त्र चलायमान बनाउने बताउनुभयो। पूर्व अर्थसचिव रामेश्वर खनाल नेतृत्वको आयोगले सरकारलाई सो प्रतिवेदन बुझाइसकेको छ। रोजगारी सिर्जना र गरिबी निवारणका लागि सार्वजनिक, सहकारी र निजी क्षेत्रबीच सहकार्य कार्यान्वयन गर्ने समेत उहाँले बताउनुभयो। उच्च, दिगो र फराकिलो आर्थिक वृद्धिका लागि सार्वजनिक निजी साझेदारीलाई प्रोत्साहन गर्ने समेत राष्ट्रपति पौडेलले बताउनुभयो। साथै वित्तीय तथा मौद्रिक नीतिबीच सामञ्जस्यता कायम गरिने नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। यस्तै सरकारले आगामी आर्थिक वर्ष 2082-83 मा सम्भावना नभएका परियोजनाहरू खारेज गर्ने भएको छ। सरकारले विकास निर्माणमा देखा परेका कमी कमजोरी सुधारका लागि विकासको ढाँचा, गति र प्रवृत्ति परिवर्तन गर्ने परियोजना पुनरावलोकन गरी समय तालिका निर्धारण गर्ने, निर्माणाधीन तथा निर्माण गर्नुपर्ने योजनाका लागि सम्भावना नभएका परियोजना खारेजीसम्म गर्ने उल्लेख छ। साथै विद्यालय शिक्षामा देखिएका कमी कमजोरी अन्त्यका लागि कानुनी प्रबन्ध गर्ने, उद्यमशीलता मैत्री शिक्षाको नीति अपनाई श्रम क्षेत्रमा रहेको सिपयुक्त श्रमशक्तिको अभाव, सिपहीन जनशक्ति जगेडा रहने अवस्थाको अन्त्य गर्ने बताइएको छ। सरकारले तराई मधेस चुरे संरक्षणका लागि गुरु योजना पुनरावलोकन गर्ने भएको छ। राष्ट्रपति चुरे तराई मधेस संरक्षण परियोजनाको पुनर्संरचना गरी राष्ट्रिय चुरे संरक्षण आयोजनाको रूपमा अघि बढाइने नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले शुक्रबार संघीय संसदमा पेश गर्नुभएको सरकारको नीति तथा कार्यक्रम वाचन गर्दै सरकारको तयारीका बारेमा जानकारी दिनुभएको हो। सरकारले भूमि सम्बन्धी अध्यादेश 2081 ल्याए पनि जारी हुन सकेन। सो अध्यादेश जारी नभएपछि सरकारले भूमि सम्बन्धी विधेयकको रूपमा संसदमा पुर्याएको छ। भूमिको नाप, जाँच र तथ्याङ्क व्यवस्थापनमा आधुनिक प्रविधिको प्रयोग गर्ने सरकारले जनाएको छ। भूमिहीन, दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासको व्यवस्थापन गरिने सरकारले जनाएको छ। भूमिको उचित प्रयोग गर्न भू उपयोग योजना कार्यान्वयन गरिनेछ भने आइटीमा आधारित भू सूचना प्रणाली स्तरोन्नति गरी सेवा प्रवाहमा सुधार गरिनेछ।
सरकारले नागरिक उड्डयनलाई प्रभावकारी बनाई हवाई सेवा सुरक्षित, सुलभ र पहुँचयोग्य बनाउने घोषणा गरेको छ। शुक्रबार संघीय संसदको संयुक्त बैठकमा सरकारको आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम सार्वजनिक गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले यस्तो घोषणा गर्नुभएको हो। उहाँले हवाई पूर्वाधार र सेवा प्रवाहमा निजी क्षेत्रको सहभागिता बढाइने बताउनुभयो। उहाँले आर्थिक व्यावसायिक वातावरणीय सम्भाव्यताका आधारमा मात्र विमानस्थल निर्माण तथा विस्तार गरिने जिकिर गर्नुभयो। नीति तथा कार्यक्रम सार्वजनिक गर्दै पौडेलले नेपाल हवाई सेवा प्राधिकरणको स्थापना र व्यवस्था गर्न बनेको विधेयक तथा नेपाल उड्डयन प्राधिकरण सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकलाई संसदको यसै अधिवेशनबाट पारित गरिने पनि बताउनुभयो। उहाँले भन्नुभयो, नागरिक उड्डयनलाई प्रभावकारी बनाई हवाई सेवा सुरक्षित, सुलभ र पहुँचयोग्य बनाइनेछ। हवाई पूर्वाधार र सेवा प्रवाहमा निजी क्षेत्रको सहभागिता बढाइनेछ। आर्थिक व्यावसायिक वातावरणीय सम्भाव्यताका आधारमा मात्र विमानस्थल निर्माण तथा विस्तार गरिनेछ। नेपाल हवाई सेवा प्राधिकरणको स्थापना र व्यवस्था गर्न बनेको विधेयक तथा नेपाल उड्डयन प्राधिकरण सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकलाई संसदको यसै अधिवेशनबाट पारित गरिनेछ। उहाँले नेपाल वायु सेवा निगमको पुनर्संरचना गरिने घोषणा समेत गर्नुभएको छ। यस्तै सरकारले राज्यले दिने सबै सेवा सुविधालाई अनलाइनमा सेवा दिनका लागि नागरिक एप्सलाई विस्तार गर्ने घोषणा पनि गरेको छ। नागरिक एप्सलाई सेवा दिने गरी विस्तार गर्ने र सबै सेवा अनलाइनबाटै नागरिकलाई दिनका लागि नागरिक एप्सलाई विस्तार गर्ने नीति तथा कार्यक्रम मार्फत घोषणा गरेका छौँ। साथै आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमले जेनजी पुस्तालाई प्राथमिकतामा राखिएको जनाएको छ। उक्त नीति तथा कार्यक्रम प्रस्तुत गर्दै राष्ट्रपति पौडेलले भन्नुभयो, उद्यमशीलताको माध्यमबाट आन्तरिक रोजगारी सृजना गरी आय आर्जनका अवसरहरू वृद्धि गरिनेछ। सबै उद्यममा बिजनेस प्लान र त्यसको इकोसिस्टम सुनिश्चित गरी जेनजी पुस्तालाई विशेष प्राथमिकतामा राखी युवा केन्द्रित स्टार्टअप कार्यक्रम सुरु गरिनेछ। यसैगरी नेपाल स्टक एक्सचेन्ज पुनर्संरचना गरिने भएको छ। नीति तथा कार्यक्रममा भनिएको छ, धितोपत्र बोर्ड सुदृढीकरण तथा नेपाल स्टक एक्सचेन्जको पुनर्संरचना गरी पुँजी बजारको क्षमता एवं पारदर्शिता वृद्धि गरिनेछ। त्यस्तै फजुल खर्च रोक्न अनावश्यक सार्वजनिक संरचना खारेज गरिने समेत नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम अनुसार कर प्रणालीमा संरचनात्मक सुधार गरिने भएको छ। यसका साथै वैदेशिक सहायताको आवश्यकताका आधारमा वितरण गरिने र वैदेशिक लगानीलाई पनि आवश्यक क्षेत्रमा मात्रै परिचालन गरिने भएको छ। सरकारले अन्तर्देशीय पेट्रोलियम पाइपलाइन र भण्डारण क्षमता बढाउने भएको छ। शुक्रबार राष्ट्रपति रामचन्द्र पौडेलले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुहुँदै यस्तो जानकारी दिनुभएको हो। उहाँका अनुसार सरकारले ग्रीन हाइड्रोजनको व्यावसायिक उत्पादनको प्रारम्भिक तयारी गरिनेछ। पेट्रोलमा बायो इथानोल मिश्रणको नीति कार्यान्वयन गरिने बताउनुभयो। उपभोक्ता हितसँग सम्बन्धित संस्थागत व्यवस्था विस्तार गरिने र कालोबजारी, सिन्डिकेट, कार्टेलिङ आदि नियन्त्रण गरी बजारलाई स्वच्छ, प्रतिस्पर्धी र उपभोक्ता मैत्री बनाइने बताउनुभयो। अत्यावश्यक वस्तु सेवाको आपूर्ति सहज बनाउन भण्डारण क्षमता, मूल्य अनुगमन र गुणस्तर नियन्त्रणमा जोड दिइनेछ। खाद्य सम्प्रभुता सुनिश्चित गर्न राष्ट्रिय खाद्य सुरक्षा भण्डार र सार्क खाद्य सुरक्षा बैंकमा आवश्यक परिमाणमा खाद्य भण्डारण गरिनेछ। रैथाने बालीको उत्पादन र बजारीकरणलाई स्थानीय तहसँगको समन्वयमा प्रवर्धन गरिनेछ। उहाँले भन्नुभयो, अन्तर्देशीय पेट्रोलियम पाइपलाइन र भण्डारण क्षमता बढाउनेछ। ग्रीन हाइड्रोजनको व्यावसायिक उत्पादनको प्रारम्भिक तयारी पनि गरिनेछ। पेट्रोलमा बायो इथानोल मिश्रणको नीति कार्यान्वयन गरिनेछ। उपभोक्ता हितसँग सम्बन्धित संस्थागत व्यवस्था विस्तार गरिनेछ। कालोबजारी, सिन्डिकेट, कार्टेलिङ आदि नियन्त्रण गरी बजारलाई स्वच्छ, प्रतिस्पर्धी र उपभोक्ता मैत्री बनाइनेछ। सरकारले अत्यावश्यक वस्तु सेवाको आपूर्ति सहज बनाउन भण्डारण क्षमता, मूल्य अनुगमन र गुणस्तर नियन्त्रणमा जोड दिइनेछ। खाद्य सम्प्रभुता सुनिश्चित गर्न राष्ट्रिय खाद्य सुरक्षा भण्डार र सार्क खाद्य सुरक्षा बैंकमा आवश्यक परिमाणमा खाद्य भण्डारण गरिने बताइएको छ। आदरणीय दर्शक महानुभावहरू, सरकारले आगामी आर्थिक वर्ष 2082-83 का लागि ल्याएको नीति तथा कार्यक्रमको विषयमा तपाईको प्रतिक्रिया के छ? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला। सरकारको नीति तथा कार्यक्रममाथि प्रतिनिधि सभामा वैशाख 22 गतेदेखि छलफल सुरु हुने भएको छ। शुक्रबार बसेको प्रतिनिधि सभा बैठकमा सभामुख देवराज घिमिरेले सरकारको नीति तथा कार्यक्रममाथि वैशाख 22 गतेदेखि 28 गतेसम्म छलफल गर्ने कार्यसूची तय भएको जानकारी दिनुभयो। सभामुख घिमिरेका अनुसार 28 गते नै प्रधानमन्त्रीले नीति तथा कार्यक्रममाथि उठेका प्रश्नहरूको जवाफ दिनुहुनेछ। त्यस्तै नीति तथा कार्यक्रममाथि संशोधनका लागि वैशाख 20 र 21 गते कार्यव्यवस्था शाखामा संशोधनको सूचना दिन सकिने उहाँले जानकारी दिनुभयो। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले नीति तथा कार्यक्रम हेर्दा सरकार गन्तव्यहीन जस्तो लागेको बताउनु भएको छ। पूर्व अर्थमन्त्री समेत रहनुभएका पुनले संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै परम्परागतबाट माथि उठ्न नसकेको बताउनुभयो।
उहाँले भन्नुभयो, विगतमा नीति स्पष्ट गरिन्थ्यो, मूल कार्यक्रमहरू सरकारले संसदमा नै प्रस्तुत गर्ने र त्यो कार्यक्रममा बजेट राख्ने र त्यसमा स्रोत जुटाउने काम हुन्थ्यो। यसपटक त्यस्तो छैन, त्यसैले सरकार गन्तव्यहीन चलिरहेको छ, त्यस्तो ल्याएको देखिन्छ। उहाँले सरकारले अहिले कार्यक्रम नराखेर संसदलाई छलेर आफू अनुकूलको योजना राख्न खोजेको आशंका व्यक्त गर्नुभयो। यस्तै पुनले सरकारको नीति तथा कार्यक्रम नीरस, परम्परागत र गन्तव्यहीन रहेको प्रतिक्रिया दिनुभयो। आगामी आर्थिक वर्षका लागि सरकारले ल्याएको नीति तथा कार्यक्रममाथि प्रतिक्रिया जनाउँदै नेता पुनले विगतमा नीति स्पष्ट गर्ने गरिए पनि यसपटक नीति तथा कार्यक्रम गन्तव्यविहीन, नीरस र परम्परागत देखिएको बताउनुभयो। यस्तै नेकपा माओवादी केन्द्रका उपाध्यक्ष एवं प्रवक्ता अग्नि सापकोटाले सरकारले आगामी वर्षका लागि ल्याएको नीति तथा कार्यक्रममा नयाँपन केही पनि नभएको बताउनु भएको छ। संसद भवन बाहिर पत्रकारहरूसँग संक्षिप्त प्रतिक्रिया दिँदै उहाँले भन्नुभयो, मैले हेर्दा नयाँपन केही पनि छैन, यो परम्परागत छ। यस्तै नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले सरकारको नीति तथा कार्यक्रममा सम्बोधन नहुने खतरा भएको बताउनु भएको छ। शुक्रबार संघीय संसदको संयुक्त बैठकमा सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रमका बारेमा पत्रकारहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सरकारले आगामी वर्षको नीति राम्रो राखे पनि कार्यक्रम नभएको बताउनुभयो। सरकारले गलत नियत राख्यो भने नीति तथा कार्यक्रम कार्यान्वयन हुन नसक्ने उहाँको भनाइ छ। सांसद सापकोटाले युवा पलायनलाई रोक्न सरकारले युवा लक्षित कार्यक्रम ल्याउन नसकेको उल्लेख गर्नुभयो। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले सरकारले ल्याएको नीति तथा कार्यक्रम परम्परागत भन्दा एक स्टेप अगाडि बढ्नुपर्ने भए पनि त्यो नभएको प्रतिक्रिया दिनुभएको छ। उहाँले भन्नुभयो, परम्परागत भन्दा एक स्टेप अगाडि बढ्नु पर्थ्यो, त्यसमा केही कमी भएको छ, तर समग्रमा ठिक छ। उहाँले अब बजेट कस्तो आउँछ र कार्यान्वयन कतिको हुन्छ भन्ने कुरामा भर पर्ने बताउनुभयो। उहाँले विगतमा पनि गरिनेछ र हुनेछ भने पनि नभएको स्मरण गर्दै कार्यान्वयनमा आमूल परिवर्तन गर्नुपर्ने बताउनु भएको छ। यस्तै नेपाली कांग्रेसका सांसद अर्जुन नरसिंह केसीले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमले आशा र भरोसाको वातावरण सिर्जना गर्न नसकेको टिप्पणी गर्नुभएको छ। संघीय संसद परिसरमा नीति तथा कार्यक्रमबारे संक्षिप्त प्रतिक्रिया दिँदै उहाँले बलियो आँटसहित नआएको गुनासो गर्नुभयो। कमजोर नै छ त भन्दिन, जुन खालको दह्रो आँटसहित यो समय सीमाभित्र यसरी जान्छौँ भन्ने आशा भरोसाको वातावरण सिर्जना गर्नुपर्ने हो, त्यो मैले देखिनँ, उहाँले भन्नुभयो। नीति तथा कार्यक्रमको प्रतिबद्धता र दृढता मुख्य कुरा भएको उहाँको भनाइ छ। यस्तै पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले नीति तथा कार्यक्रम समग्रमा राम्रो रहेको प्रतिक्रिया दिनुभएको छ। सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमपछि संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले परम्परागत भन्दा एक कदम अगाडि बढ्नुपर्ने भए पनि त्यसो हुन नसकेको टिप्पणी गर्नुभयो। उहाँले भन्नुभयो, नीति कार्यक्रम समग्रमा ठिकठाकै छ, तर यसलाई अझ परिवर्तन गर्न सकिन्थ्यो। केही बोल्ड कुराहरू परम्परागत भन्दा एक कदम अगाडि बढ्नु पर्थ्यो, त्यसो हुन सकेन, केही कमी छ, तर समग्रमा ठिक छ। मूलभूत रूपमा कार्यान्वयनमा निर्भर रहन्छ, बजेटले दिएको कार्यदिशा अनुसार कार्यान्वयन हुन्छ। साथै उहाँले कृषि, शिक्षा र पूर्वाधार क्षेत्रमा जसरी आउनुपर्ने हो त्यसरी कार्यक्रम नआएको बताउनुभयो। उहाँले अर्थतन्त्र चलायमान बनाउन सडक, सिँचाइ, खानेपानी र सबैभन्दा बढी परिणाम आउने क्षेत्रबारे ठोस रूपमा आउनुपर्ने त्यो हुन नसकेको बताउनुभयो। उहाँले भन्नुभयो, अर्थतन्त्र चलायमान बनाउन सडक, सिँचाइ, खानेपानी र सबैभन्दा बढी परिणाम आउने क्षेत्रबारे ठोस रूपमा आउनुपर्ने थियो, त्यो हुन सकेन। स्वास्थ्य क्षेत्रमा पनि जुन रूपमा जानुपर्ने हो त्यो व्यवहारमा जान समस्या हुन्छ, योभन्दा एक कदम अघि बढ्न सकिन्थ्यो, त्यसमा चुकेको आभास भयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले सरकारले ल्याएको नीति तथा कार्यक्रममा नयाँ कुरा केही नभएको प्रतिक्रिया दिनुभएको छ। नीति तथा कार्यक्रम सार्वजनिक भएपछि सञ्चारकर्मीहरूसँग प्रतिक्रिया दिँदै उहाँले भन्नुभयो, नयाँ कुरा केही छैन, सरकार पुरै थाकेर हारेको जस्तो देखियो, केही नयाँ कार्यक्रम घोषणा गर्न सकेको छैन। उहाँले पछिल्लो दशकहरूमै सुनेको कार्यक्रमलाई नै निरन्तरता दिएको उहाँले बताउनुभयो। शक्तिशाली सरकार भए पनि पटक पटक फेल भएकै कार्यक्रमहरू नै अघि सारेको आरोप लगाउनुभयो। उहाँले थप्नुभयो, 2074को चुनावपछि दुई तिहाईको सरकार बन्दा पूरा गर्न नसकिने, हावादारी भए पनि सुन्दा रमाइलो लाग्ने कार्यक्रम देखिन्थ्यो। आज यो बलियो सरकार हुँदा पनि कुनै नयाँ कार्यक्रम राखेको छैन। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सरकारले नीति तथा कार्यक्रममा गुणात्मक परिवर्तनको मौका गुमाएको बताउनु भएको छ। आगामी आर्थिक वर्षका लागि सरकारले ल्याएको नीति तथा कार्यक्रममाथि प्रतिक्रिया जनाउँदै डाक्टर भट्टराईले यस वर्ष पनि निरन्तरतामै आएको बताउनुभयो। गुणात्मक महत्त्वको परिवर्तनका कुराहरू आउँछन् कि भन्ने मेरो अपेक्षा थियो, तर मैले त्यस्तो पाइनँ। संसद भवनमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले भन्नुभयो, निरन्तरतामै यो आयो, अहिलेको निम्ति त्यति पर्याप्त छैन, फेरि बजेटमा कस्तो व्यवस्था भएर आउँछ भन्ने हेर्न बाँकी छ। पूर्व अर्थमन्त्री समेत रहनुभएका भट्टराईले जेनजी र स्टार्टअपको विषय आए पनि बजेटमा त्यसलाई कसरी सम्बोधन गरिनेछ भनेर हेर्न बाँकी रहेको बताउनुभयो। उहाँले नेपाल अहिले पनि कृषि प्रधान अर्थतन्त्र भएकाले वैज्ञानिक भूमि सुधार गर्ने नीतिगत व्यवस्था गरेर आशा जगाउन पनि सरकार चुकेको।
चुकेको बताउनुभयो। नेपाल अहिले पनि कृषि प्रधान अर्थतन्त्र हो। वैज्ञानिक भूमि सुधार हाम्रो संविधानमै उल्लेख छ। त्यसैले 10वटा कुरा गर्नुभन्दा वैज्ञानिक भूमि सुधार गर्नेछौँ भनेको भए त्यसले आशा जगाउँथ्यो, उहाँले भन्नुभयो। भट्टराईले 2 अङ्कको आर्थिक वृद्धि दर हासिल हुने गरी नीति बनाउने अवसर पनि गुमेको बताउनुभयो। आर्थिक विकासको पनि क्रमिक विकास मात्र भएको छ। अहिलेसम्म 2 अङ्कको आर्थिक वृद्धि दर हासिल हुन सकेको छैन। त्यसैले 2 अङ्कको आर्थिक वृद्धि दर हुने गरी नीति बनाउँछौँ भनेको भए अर्थतन्त्रको रूपान्तरणको अर्थ लाग्थ्यो, उहाँले थप्नुभयो। सुशासनको क्षेत्रमा भ्रष्टाचार नियन्त्रण गर्ने बलियो अङ्ग बनाउँछौँ र यसलाई सुधार गर्छौँ भन्न सकिन्थ्यो, त्यो पनि चुकेको छ। प्रतिनिधि सभा सदस्य प्रभु शाहले सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम क्यान्सरको रोगीलाई टीबीको औषधि जस्तै भएको टिप्पणी गर्नुभएको छ। शुक्रबार सरकारले प्रस्तुत गरेको आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रममाथि टिप्पणी गर्दै आम जनता पार्टीका अध्यक्ष समेत रहनुभएका शाहले नीति तथा कार्यक्रमको 80% अघिल्लो वर्षको कपी पेस्ट भएको आरोप लगाउनुभयो। नेता शाहले जनताले आगामी नीति तथा कार्यक्रमले देशलाई सङ्कटबाट निवारण गर्ने अपेक्षा गरे पनि त्यो हुन नसकेको बताउनुभयो। देशलाई सङ्कटबाट निवारण गर्छ, जनतालाई उत्साहित बनाउँछ, फेरि एकचोटि धर्मराइरहेको आशालाई जीवित गर्छ भनेको त यसलाई चिसो पानीमा खनाएको जस्तै भयो। उहाँले भन्नुभयो, साँच्चीकै भन्ने हो भने नीति तथा कार्यक्रम क्यान्सरको रोगीलाई टीबीको औषधि जस्तै भयो। नेता शाहले यो नीति तथा कार्यक्रमले नेपाली जनतालाई उत्साहित गर्न नसक्ने समेत जिकिर गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानेन्द्र शाहीले सरकारको नीति तथा कार्यक्रम पुरानो ढर्राको च्यातिएको कागज जस्तो भएको टिप्पणी गर्नुभएको छ। संसद भवनबाट बाहिरिने क्रममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले भन्नुभयो, सरकारको नीति तथा कार्यक्रम पुरानो ढर्राको च्यातिएको कागज जस्तो, टोले गुण्डाहरूको हप्ता उठाउने सम्झौताको खोस्टो जस्तो, अगुल्टोले हानेको कुकुर बिजुली देख्दा तर्सिएको जस्तो, गरिनेछ, भनिनेछ, सुनिनेछ भन्ने सुगारटाई जस्तो। प्रवक्ता शाहीले युवाको रोजगारी र देशका लागि सरकारको नीति तथा कार्यक्रम आउन नसकेको जिकिर गर्नुभयो। यो त सिर्फ भ्रष्टाचारीलाई संरक्षण र संस्थागत गर्न आयो, उहाँको टिप्पणी थियो। नेकपा एमालेका सांसद योगेश भट्टराईले सरकारले सार्वजनिक गरेको नीति तथा कार्यक्रम सन्तुलित भएको बताउनु भएको छ। शुक्रबार संघीय संसदको संयुक्त बैठकमा सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रमका बारेमा पत्रकारहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै उहाँले यस्तो बताउनुभयो। उहाँले नीति तथा कार्यक्रममा शिक्षा र स्वास्थ्यका विषयमा बढी जोड दिएको बताउनुभयो। उहाँले शिक्षालाई व्यावसायिक र प्राविधिक धारको रूपमा विकास गर्ने नीतिमा आएको बताउनुभयो। 12 कक्षा उत्तीर्ण गरेका विद्यार्थीलाई आत्मनिर्भर हुने गरी स्वरोजगारको व्यवस्था गर्ने सकारात्मक पक्ष भएको बताउनुभयो। उहाँले स्वास्थ्य सेवालाई सहज बनाउन स्वास्थ्य बीमा कार्यक्रममा जोड दिएको बताउनुभयो। राष्ट्रिय गौरवका आयोजनाहरूको पूर्वाधार विकासलाई प्राथमिकीकरण गरी प्रतिफलमुखी बनाउन नीति तथा कार्यक्रममा जोड दिएको उहाँको भनाइ थियो। राष्ट्रपति रामचन्द्र पौडेलले आर्थिक गतिशीलता बढाउन, भ्रष्टाचार नियन्त्रण गर्न र दण्डहीनता अन्त्य गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। शुक्रबार सरकारको तर्फबाट संसद भवनमा संघीय संसदका दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम प्रस्तुत गर्दै यस्तो बताउनु भएको हो। सरकार गठनका समयमा भएको संयुक्त सरकारको न्यूनतम साझा प्रतिबद्धता र प्राथमिकतालाई केन्द्रमा राखी साझा संकल्पका साथ सुशासन प्रवर्धन गर्न र तीव्र आर्थिक विकास हासिल गर्न कटिबद्ध रहेको बताउनुभयो। समाजमा बेला बेलामा प्रकट हुने नकारात्मक सोचको दोहन गरी संविधान र व्यवस्थाप्रति अफवाह फैलाई अराजकता सिर्जना गर्ने पक्ष विरुद्ध संघीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्दै नेपाली जनताको बलिदान, संघर्ष र आन्दोलनले ल्याएको दूरगामी महत्त्वका उपलब्धिहरूको रक्षा गर्न सरकार दृढ रहेको बताउनुभयो। राष्ट्रिय आवश्यकता तथा जनचाहना अनुरूप लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवाद उन्मुख आर्थिक सामाजिक रूपान्तरणका लागि राजनीतिक स्थायित्व, सुशासन, विकास र सामाजिक न्यायसहित समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न नेपाल सरकारले जोड दिएको बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले सत्यको हत्या र असत्यको प्रवर्धनका लागि प्रविधिको प्रयोग गर्न नहुनेमा जोड दिनुभएको छ। शुक्रबार काठमाडौँमा आयोजित राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सूचना प्रविधिको सही प्रयोगमा सजग रहनुपर्ने बताउनु भएको हो। उहाँले सूचना प्रविधिको क्षेत्रमा विशेष विकास गर्नुपर्ने आवश्यकता औल्याउँदै सेवा प्रवाहलाई छिटो, छरितो र सुविधायुक्त बनाउन प्रविधिको भूमिका महत्त्वपूर्ण हुने बताउनुभयो। प्रधानमन्त्री ओलीले पछिल्लो समय बेइमानीको खेती गर्न र इमानको हत्या गर्न प्रविधिको दुरुपयोग भइरहेको भन्दै चिन्ता व्यक्त गर्नुभयो। उहाँले प्रविधिको विकाससँगै उत्पन्न हुने समस्याहरूको समाधान गर्दै मानव समाजलाई सुखी बनाउने दिशामा अगाडि बढ्न आवश्यक रहेको बताउनुभयो। कृत्रिम बुद्धिमत्ता एआई जस्ता उपकरणहरू दुरुपयोग भइरहेको उल्लेख गर्दै यसतर्फ सबै सचेत हुन आवश्यक रहेको प्रधानमन्त्री ओलीको भनाइ छ। यस्तै प्रधानमन्त्री ओलीले नेपालमा सडक, विद्युत लगायत पूर्वाधारको विकास भएकाले सूचना तथा प्रविधिको क्षेत्रमा लगानी गर्न वैदेशिक लगानीकर्तालाई आग्रह गर्नुभयो। राष्ट्रिय सूचना तथा संचार प्रविधि दिवस 2082 का अवसरमा उहाँले नेपाललाई आधुनिक र प्रविधिमय बनाउन हरेक दिन एक पाइला अगाडि भन्ने सोचका साथ काम गर्न आग्रह गर्नुभयो। उहाँले मुलुकको सुशासन, विकास र सहज सेवा प्रवाहमा सूचना तथा सञ्चार प्रविधिको प्रयोगको अधिकारलाई विस्तार गर्दै थप उपलब्धि हासिल गर्नुपर्ने बताउनुभयो। उहाँले अब हाइड्रोजन इनर्जीबाटै सवारी साधन चलाउन सक्ने पनि बताउनु भएको छ। नेपालसँग अब प्रशस्त विद्युत उत्पादन क्षमता रहेको बताउँदै उहाँले आर्टिफिसियल इन्टेलिजेन्स एआईलाई आवश्यक पर्ने विद्युत उपलब्ध गराउन सक्ने बताउनुभयो। उहाँले नेपालसँग हाइड्रोपावर मात्रै नभएर ग्रीन हाइड्रोजन इनर्जी उपलब्ध गराउन सक्ने विश्वास व्यक्त गर्नुभयो। प्रधानमन्त्री ओलीले केही दिनअघि आफू हाइड्रोजन ब्याट्रीबाट चलाइएको गाडीमा चढेर एक कार्यक्रममा गएको स्मरण गर्दै हाइड्रोजन इनर्जीबाटै सवारी साधन चलाउन सक्ने ठाउँमा पुगिसकेको र यसलाई विस्तार गर्दै लैजान सकिने विश्वास व्यक्त गर्नुभयो। उहाँले नेपाललाई विकासका सम्भावना प्रकृतिले नै उपलब्ध गराएको भन्दै त्यसको सदुपयोग गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले नेपालमा पूर्वाधार, सडक पहुँच लगायतको राम्रो प्रबन्ध रहेको बताउँदै लगानीका लागि अनुकूल वातावरण बनेको समेत जिकिर गर्नुभएको छ। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सूचना प्रविधिका लागि भौतिक पूर्वाधार अभावका कारण सो व्यवसाय फस्टाउन नसकेको बताउनु भएको छ। मन्त्रालयद्वारा शुक्रबार आयोजित राष्ट्रिय सूचना संचार प्रविधि दिवस 2082 नेसनल आईसीटी डे कार्यक्रममा उहाँले सूचना प्रविधि मुलुकको सुशासन प्रवर्धन, समृद्धि र विकासको मूल आधार भएकाले यस क्षेत्रमा लगानी आवश्यक रहेको बताउनुभयो। सूचना प्रविधिलाई चुस्त बनाउन मन्त्रालयले समय सापेक्ष कानून, पूर्वाधार निर्माण र दक्ष जनशक्ति वृद्धिमा जोड दिएको मन्त्री गुरुङले जानकारी दिनुभयो। उहाँका अनुसार जसरी खेलकुद क्षेत्रको विकासका लागि खेल मैदान आवश्यक पर्छ, त्यसैगरी IT विकास गर्न भौतिक पूर्वाधार अनिवार्य निर्माण गर्नुपर्छ। उहाँले भन्नुभयो, कम्तीमा IT park नभई नहुने देखिन्छ, हामी बनाउने योजनामा छौँ। मन्त्री गुरुङले विगतका कानून हटाएर नयाँ नीति तथा कानून तर्जुमा गर्ने, एकीकृत कार्यालय व्यवस्थापन प्रणालीलाई स्थानीय तह, प्रदेश र संघीय सरकारी कार्यालयमा पूर्ण रूपमा लागू गर्ने, दूरसञ्चारलाई समय अनुकूल बनाउन ऐन ल्याउने, 4G सेवा देशभर पुर्याउने र 5G नेटवर्कलाई सुरुवात गर्ने, डाटा सेन्टर व्यवस्थित गर्ने, आर्टिफिसियल इन्टेलिजेन्स सम्बन्धी नीति ल्याउने, जीआईडीसीको सबलीकरण र आधुनिकीकरण गरी थप डेटा सेन्टर स्थापना गर्ने लगायतका गतिविधिमा मन्त्रालयले काम गर्दै आएको जानकारी दिनुभयो। सो कार्यक्रममा राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर प्रकाश कुमार श्रेष्ठले पछिल्लो समय आईसीटी क्षेत्रको प्रयोग बढ्दै जानु सकारात्मक भए पनि डिजिटल साक्षरता वृद्धि गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले IT क्षेत्रबाट राज्यको अर्थतन्त्रमा टेवा पुग्ने वातावरण सिर्जना गर्न सुझाव दिनुभयो। श्रम, रोजगार तथा यातायात मन्त्रालय बागमती प्रदेशका मन्त्री प्रेम भक्त महर्जनले डिजिटल फ्रेमवर्क बनाउने नेपाल सरकारको उद्देश्यलाई सफल पार्न मन्त्रालयले डिजिटल सेवा प्रवाहमा जोड दिएको बताउनुभयो। ललितपुर महानगरपालिकाका नगर प्रमुख चिरीबाबु महर्जनले सूचना प्रविधिको सदुपयोग गरेर महानगरपालिकालाई सभ्य, सुशासन र व्यवस्थित गर्न सकिएको उदाहरण व्यक्त गर्नुभयो। मन्त्री गुरुङले सूचना प्रविधिको क्षेत्रबाट प्राप्त हुने राजस्वको क्षेत्र व्यापक भएको बताउनुभयो। गुरुङले विज्ञापन बोर्डको स्थापनापछि विज्ञापनको कारोबारबाट वार्षिक 2 देखि 3 अर्ब राजस्व उठ्ने गरेको बताउनुभयो। उहाँले राजस्व बढाउन विज्ञापन नीति तथा ऐन सुधार गर्नुपर्ने जानकारी दिनुभयो। संघ, प्रदेश र स्थानीय पालिकासँग समन्वय गरेर विज्ञापन बजार व्यवस्थित बनाउँदा 25 देखि 30 अर्ब राजस्व उठाउन सकिने उहाँको भनाइ छ। उहाँले हुलाक सेवालाई डिजिटल प्रविधिमा रूपान्तरण गरी सेवा दिने तयारीमा सरकार रहेको बताउनुभयो। डिजिटल सेवा सबैभन्दा सजिलो, छिटो र भरपर्दो भएकाले सबैले विश्वास गर्ने उहाँको भनाइ छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्य मन्त्रालयको 8औं तह सरह आवासीय चिकित्सकलाई भत्ता नदिने, निजी मेडिकल कलेजहरूलाई मन्त्रालयबाट दिइने कुनै पनि सुविधा नदिने बताउनु भएको छ। शुक्रबार मन्त्रालयमा चिकित्सक संघसँग उहाँहरूका माग सम्बोधनमा आयोजना गरिएको पत्रकार सम्मेलनमा बोल्दै मन्त्री पौडेलले यस्तो चेतावनी दिनुभएको हो। उहाँले चिकित्सा शिक्षा आयोगको माघ 25 गते बसेको बैठकले आवासीय चिकित्सकहरूलाई निर्वाह भत्ता स्वरूप स्वास्थ्य मन्त्रालयको 8औं तह सरह भत्ता दिने भनेर निर्णय गरेको र उक्त निर्णय मान्नै पर्ने बताउनुभयो। उहाँले चिकित्सा शिक्षा आयोगले गरेको यो निर्णय कार्यान्वयन गर्नै पर्ने बताउनुभयो। उक्त निर्णय मान्नै पर्ने बताउनुभयो। उहाँले चिकित्सा शिक्षा आयोगले गरेको यो निर्णय कार्यान्वयन गर्नै पर्ने बताउनुभयो। उक्त निर्णय नमान्ने हो भने राज्यसँगका कुनै पनि सम्बन्ध रहने स्थिति नहुने बताउनुभयो। उहाँले सम्बन्ध नै खारेज हुने स्थिति आउने चेतावनी दिनुभयो। हप्तामा 72 घण्टा काम गरे पुग्ने स्थिति बनाउन किरिया बिदा, सरकारी बिदा दिने कुराको व्यवस्थापन गर्न पनि मन्त्रालय सकारात्मक रहेको बताउनुभयो। मन्त्री पौडेलले चिकित्सा शिक्षा आयोगले गरेको निर्णय स्वास्थ्य मन्त्रालयले कार्यान्वयन गर्ने पनि बताउनु भएको छ। नेपाल विद्युत प्राधिकरणले हालको आर्थिक तथा प्राविधिक अवस्थाको विवरण समेटिएको श्वेतपत्र सार्वजनिक गरेको छ। कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले सञ्चालक समितिको बैठकबाट स्वीकृत भएको चौथो दिनमा श्वेतपत्र सार्वजनिक गर्नुभएको हो। श्वेतपत्रमा प्राधिकरण कुल 5 अर्ब 26 करोड रुपियाँ नोक्सानीमा रहेको उल्लेख गरिएको छ। यसअघि कार्यकारी निर्देशक रहनुभएका कुलमान घिसिङले प्राधिकरणलाई 34 अर्ब नोक्सानीबाट उठाएर 47 अर्ब रुपियाँ नाफामा पुर्याएको दावी गर्नुभएको थियो, तर हालको श्वेतपत्रले ती दावीमा प्रश्न उठाएको छ।
आर्थिक वर्ष 2080-81 सम्ममा प्राधिकरणले 46 अर्ब 47 करोड रुपियाँ सञ्चित नाफा कमाएको भए तापनि चालु आर्थिक वर्षको फागुन मसान्तसम्म 9 अर्ब 48 करोड रुपियाँ मात्र नाफा भएको श्वेतपत्रमा उल्लेख छ। तर आयकर ऐन अनुसार थप राजकट्टी एलसेरेटेड डिप्रिसिएसन गर्न बाँकी भएकाले प्राधिकरण घाटामा भएको श्वेतपत्रमा उल्लेख छ। महालेखा परीक्षकको लेखा परीक्षण प्रतिवेदन उद्धृत गर्दै प्राधिकरणले 7 अर्ब 19 करोड खर्च नलेखेको, 4 अर्ब 72 करोड आम्दानी बढी लेखेको र 29 करोड 91 लाख रुपियाँ आम्दानी नबाँधेको श्वेतपत्रमा उल्लेख छ। यस्तो वित्तीय असमानता समायोजन नगरेसम्म देखिएको नाफा विश्वासयोग्य नहुने प्राधिकरण प्रमुखको दावी छ। यस्तै घिसिङले विद्युतीकरणको दर 99% पुगेको भनेका थिए भने श्वेतपत्रमा त्यो दर 84.62% मात्र रहेको छ। यस्तै उहाँले विद्युत चुहावट 12.73%मा झारेको बताए पनि श्वेतपत्रमा त्यो दर 14.85% रहेको उल्लेख छ। यस्तै फागुन मसान्तसम्म आन्तरिक माग 2337 मेगावाट रहेको छ। यो आर्थिक वर्षको अन्त्यसम्ममा त्यस्तो माग 2438 मेगावाट पुग्ने प्राधिकरणले प्रक्षेपण गरेको छ। माग र आपूर्तिको असन्तुलनले बर्खायामको विद्युत खेर गएको छ भने सुक्खायाममा विद्युतको माग बढिरहेको छ र पूर्ण रूपमा आपूर्ति गर्न नसकिएको शाक्यले बताउनुभयो। उहाँले भन्नुभयो, आगामी दिनमा यसको व्यवस्थापन अझै चुनौतीपूर्ण देखिन्छ। प्राधिकरणको प्रक्षेपण अनुसार 2082-83मा बर्खायाममा 2648 मेगावाट, 83-84मा 3316 मेगावाट विद्युत जगेडा रहनेछ। यो निर्यात हुनुपर्ने देखिएको छ। तर त्यही समयमा 2082-83को सुक्खायाममा 791 मेगावाट र 83-84मा 728 मेगावाट अपुग आयात गर्नुपर्ने देखिन्छ। शाक्यले आगामी दिनमा विद्युत आयात शून्य नहुने बताउनुभयो। अहिलेकै हिसाबले अघि बढ्दा आयात हटाउन अझै केही वर्ष नसकिने उहाँले बताउनुभयो। शाक्यका अनुसार यसको दिगो समाधान र ऊर्जा सुरक्षाका लागि अर्ध जलाशय, जलाशय, पम्प जलाशययुक्त आयोजना र ब्याट्री ऊर्जा भण्डारण प्रणाली निर्माण गरी ऊर्जा भण्डारण गर्नुपर्छ। यससँगै विद्युत खपतको वार्षिक वृद्धि दर हालको 12 देखि 14%लाई बढाएर 20%सम्म पुर्याउन सबै प्रयास गर्नुपर्छ। सर्वोच्च अदालतका कार्यवाहक प्रधान न्यायाधीश सपना प्रधान मल्लले पर्यावरण संरक्षण र जलवायु परिवर्तन सम्बन्धी कानून कार्यान्वयन चुनौतीपूर्ण रहेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै मल्लले संविधान र कानूनले वातावरण संरक्षण, दिगो विकास र पर्यावरणका विषयलाई स्पष्ट रूपमा स्थापित गरिसकेको भए पनि तिनको कार्यान्वयन चुनौतीपूर्ण रहेको बताउनुभयो। उहाँले कानून कार्यान्वयनका लागि प्रभावकारी रणनीति तय गर्नुपर्ने आवश्यकता औँल्याउँदै जलवायु सम्बन्धी रणनीतिक योजना कार्यान्वयनको क्षमता अभिवृद्धि गर्नुपर्ने बताउनुभयो। सार्वजनिक निजी साझेदारी, पब्लिक प्राइभेट पार्टनरसिप र जलवायु वित्त माग र खर्चको क्षमतामा समेत विकास गर्नुपर्ने बताउनुभयो। कार्यवाहक प्रधान न्यायाधीश मल्लले जलवायु न्यायका क्षेत्रमा अदालतले महत्त्वपूर्ण भूमिका खेलेको उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, अहिले कानून पनि छन्, संविधानले पनि वातावरण, दिगो विकास, पर्यावरणको कुरालाई समेत स्थापित गरिसकेको छ, तर कार्यान्वयन नै अलि चुनौतीपूर्ण अवस्थामा रहेको छ। त्यसकारण कानून कार्यान्वयनको लागि कसरी बढ्ने भन्ने रणनीति हाम्रो लागि महत्त्वपूर्ण छ। त्यो सँगै बनेको कानून र हामीले बनाएको राष्ट्रिय रणनीतिक योजनाहरूको कार्यक्षमता कसरी बढाउने र पब्लिक प्राइभेट पार्टनरसिप पनि कसरी ल्याउने र जलवायु वित्त कसरी ल्याउने भन्ने कुरा हामीले जोडेर अगाडि जान आवश्यक छ। जलवायुको क्षेत्रमा न्यायालयले महत्त्वपूर्ण भूमिका खेलेको छ। कानून नहुँदा पनि न्यायपालिकाले राइट टु लाइफसँग जोडेर अधिकारको रूपमा मान्यता स्थापित गरेको छ। चुरे क्षेत्र, बर्दिया राष्ट्रिय निकुञ्ज, फेवाताल लगायतको क्षेत्रबाट न्यायपालिकाबाट महत्त्वपूर्ण फैसलाहरू भएको उहाँले उल्लेख गर्नुभयो। नागरिक उन्मुक्ति पार्टी नाउपाका संरक्षक रेशम चौधरीलाई पक्राउ गर्न दिल्ली बजार कारागारलाई पत्र लेख्नुभएका सर्वोच्च अदालतका शाखा अधिकृत महिमान सिंह विष्टलाई 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ। बुधबार पक्राउ पर्नुभएका विष्टलाई शुक्रबार म्याद थपका लागि काठमाडौँ जिल्ला अदालत उपस्थित गराइएको थियो। अदालतले उहाँमाथि अनुसन्धानका लागि 4 दिनको म्याद दिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता अपिन्दराज बोहराले बताउनुभयो। विष्टले सर्वोच्च अदालतको लेटर हेड दुरुपयोग गरी रेशमलाई पक्राउ गर्न दिल्ली बजार कारागारको नाममा पत्र लेखेर पठाउनु भएको थियो। लगत्तै प्रहरीले नियन्त्रणमा लिएर उहाँलाई कारागार बुझाएको थियो। सर्वोच्चले महिमान विष्टको पत्र अनाधिकृत भएको भन्दै रेशमलाई रिहा गर्न अर्को पत्र पठाएको थियो। त्यसपछि करिब 4.5 घण्टाको कारागार बसाइपछि रेशम थुनामुक्त हुनुभएको थियो। महिमान विरुद्ध 3वटा कसुरमा अनुसन्धान अघि बढाइएको छ। प्रहरी स्रोतका अनुसार उहाँ विरुद्ध मुलुकी फौजदारी अपराध संहिताको दफा 84, दफा 86 र दफा 276 को कसुरमा अनुसन्धान अघि बढाइएको हो। मुलुकी फौजदारी अपराध संहिताको दफा 84मा झुट्टा जानकारी दिन नहुने उल्लेख छ। कसैले कुनै राष्ट्रसेवकलाई निजले कानून बमोजिम गर्नुपर्ने काम गर्नबाट रोक्न लगाउन वा गर्न नहुने काम गर्न लगाउने नियतले कसैलाई झुटा जानकारी दिन हुँदैन। यस्तो कसुर गरेमा 1 वर्षसम्म कैद वा 10,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था छ। दफा 86मा राष्ट्रसेवकलाई मद्दत दिन इन्कार गर्न नहुने उल्लेख छ। कुनै राष्ट्रसेवकले आफ्नो पदीय कर्तव्य पालना गर्दा यस्तो काममा मद्दत दिनुपर्ने कानुनी कर्तव्य भएको व्यक्तिले त्यस बमोजिम मद्दत दिन इन्कार गर्नु हुँदैन।
यस्तो कसुर गर्नेलाई 6 महिनासम्म कैद वा 5000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुन सक्ने उल्लेख छ। त्यसैगरी दफा 276 मा कृत्य गर्न नहुने उल्लेख छ। उहाँले कृत्य गरेर दुरुपयोग गरी अनाधिकृत पत्र लेखेको आरोप छ। जसअनुसार अदालतको फैसला वा आदेश कृत्य गर्नेलाई 8 वर्षसम्म कैद र 80,000 रुपियाँसम्म जरिवाना हुने उल्लेख छ। अहिले प्रहरी हिरासतमा रहनुभएका विष्टले गत बुधबार चौधरीलाई पक्राउ गर्नु भन्दै अनाधिकृत पत्र लेखेर सो पत्र बुझाउन आफै प्रहरी परिसर पुग्नु भएको थियो। त्यसपछि प्रहरीले उहाँलाई पक्राउ गरेर दिल्ली बजार कारागार पुर्याएको थियो। पत्र अनाधिकृत भएको खुलेपछि रेशम चौधरी रिहा हुनुभएको थियो भने विष्ट पक्राउ पर्नु भएको थियो। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र सुदूरपश्चिमले पार्टीले सञ्चालन गरेको तराई मधेस जागरण अभियान मार्फत जनतामा प्रत्यक्ष विचार सम्प्रेषण गर्न सफल भएको जनाइएको छ। शुक्रबार धनगढीमा पत्रकार सम्मेलन गर्दै माओवादी केन्द्र सुदूरपश्चिम प्रदेश कमिटिले 12 फागुनमा झापाको कसन केवलबाट सुरु भएर कञ्चनपुरको महेन्द्रनगरमा 17 वैशाखमा सम्पन्न भएको अभियान उपलब्धिमूलक भएको उल्लेख गरेको छ। जनतासँग माओवादी तराई मधेस जागरण अभियान सुदूरपश्चिम प्रदेशमा जनसहभागिता, कार्यकर्ता सशक्तिकरण र वैचारिक विस्तारका उल्लेखनीय उपलब्धिहरू प्राप्त भएको प्रदेश इन्चार्ज गिरिराजमणि पोखरेलले सार्वजनिक गरेको वक्तव्यमा उल्लेख गरिएको छ। झापामा सुरु भएको अभियानले करिब 2 महिना लामो यात्रापछि वैशाख 15 गते सतीघाट स्थित कर्णाली पुलमा लुम्बिनी प्रदेश इन्चार्ज चन्द्र खनाल बलदेवबाट सुदूरपश्चिम इन्चार्ज गिरिराजमणि पोखरेललाई अभियानको झण्डा हस्तान्तरण गर्दै प्रवेश गरेको थियो। अभियानको झण्डा हस्तान्तरण गर्दै प्रदेश प्रवेश गरेको थियो। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहितका शीर्ष नेताहरूको सहभागितामा सुदूरपश्चिम प्रवेश गरेको अभियानको समापन वैशाख 17 गते भीमदत्त नगर स्थित स्मारक चोकमा सम्पन्न भएको थियो। पोखरेलले जारी गर्नुभएको वक्तव्यमा अभियानले जनसंगठन, वैचारिक सम्प्रेषण र जनसमस्यामा पहिचानमा महत्त्वपूर्ण सफलता हासिल गरेको, 20,000 भन्दा बढी जनसमुदायसँग प्रत्यक्ष सम्पर्क गर्दै पार्टीको शीर्ष नेतृत्वले विचार सम्प्रेषण गर्न सफल भएको, जनताकै बीचको बसाई, स्थानीय खानपान र लोकसंस्कृतिको अवलोकन साथै शहीद तथा बेपत्ता परिवारसँगको अन्तर्क्रियाले कार्यकर्तामा अभूतपूर्व ऊर्जा, शिक्षा र जिम्मेवारी बोध जागृत गरेको उल्लेख गरिएको छ। यस्तै विभिन्न पालिकामा वडामा पुगेर जनसमस्या अवलोकन, ज्ञापन पत्र ग्रहण, सामूहिक संवाद, प्रबुद्ध व्यक्तित्वहरूसँग अन्तर्क्रिया जस्ता कार्यक्रमले समाजवादको दिशा र सुशासनप्रतिको प्रतिबद्धता थप सुदृढ भएको, दलाल, दिशाहीन र प्रतिगामी प्रवृत्तिको भण्डाफोर र वर्तमान संविधान तथा व्यवस्थाप्रतिको जनसमर्थन बटुल्ने काम अभियानले गरेको कुरा पनि उल्लेख गरिएको छ। भारतको ओडिसा राज्यस्थित Kalinga Institute of Industrial Technology KIIT मा मृत भेटिएकी प्रिसा शाहको बुवा र अन्य आफन्त पुगेपछि मात्र पोस्टमार्टम हुने भएको छ। दिल्लीस्थित नेपाली दूतावासका कन्सुलर सञ्जीव शर्मा दासका अनुसार परिवारका सदस्य पुगेपछि मात्र पोस्टमार्टम गर्ने गरी स्थानीय प्रहरीले शवलाई KIMS अस्पतालमा राखेको छ। पहिले प्रकृति लम्सालको केसमा प्रहरी संलग्न गराउनुभन्दा पहिले कलेज नै हेरेको थियो, तर यसमा सुरुदेखि नै प्रहरी संलग्न रहेको जानकारी हामीले पाएका छौँ। उहाँले भन्नुभयो, प्रहरीले उनको मोबाइल, ल्यापटप लगायतका सामग्री समेत बरामद गरेको छ, तर परिवारको सहमतिपछि मात्र मोबाइल खोलिने उहाँले बताउनुभयो। नेपालमा प्रहरीले आफै खोल्ने गर्छ, तर भारतीय कानुन अनुसार मोबाइल खोल्न पनि परिवारको सहमति आवश्यक पर्ने रहेछ। दासले भन्नुभयो, त्यसैले उहाँहरू आउनु भएपछि मोबाइलको डिजिटल जाँच हुनेछ। 18 वर्षीय शाह स्नातक प्रथम वर्षमा अध्ययनरत विद्यार्थी थिइन्। उनको मृत्युको खबर पाए लगत्तै भुवनेश्वर प्रहरीका उच्च अधिकृतहरू KIIT मा पुगेका थिए भने फरेन्सिक टोली समेत पुगेको थियो। त्यसपछि शवलाई अस्पताल पठाइएको थियो भने घटनास्थललाई प्रहरीले सुरक्षित साथ राखेको भनिएको छ। ओडिसाको ओटिभीसँग कुरा गर्दै भुवनेश्वरका पुलिस कमिश्नर देवदत्त सिंहले 7 बजे नियमित हाजिरीका लागि होस्टल कर्मचारी जाँदा उनको कोठाबाट आवाज नआएको भनेका छन्। त्यसपछि चेक गर्दा झुन्डिएको अवस्थामा भेटिएको पाइएको छ। हामीले लगत्तै जाँचका लागि वैज्ञानिक टिम पनि पठाएका थियौँ। उहाँले थप्नुभयो, कोठा खानतलासी लियौँ, बेडदेखि टेबलसम्म सबै कुराहरू हेऱ्यौँ, डायरी लगायतका सामग्री समेत बरामद गरेका छौँ। प्रहरीले थप अनुसन्धान र कारबाही गरिरहेको उनले बताएका छन्। सिंहले प्रहरीले थप अनुसन्धान र कारबाही गरेको उहाँले बताउनुभयो। सिंहले प्रहरीले तटस्थ र निष्पक्ष अनुसन्धान गर्ने भन्दै उहाँले भन्नुभयो, कलेज पनि शान्त र प्रहरीलाई सबैले सहयोग गरिदिनु हुन अनुरोध छ। यसअघि 4 फागुनमा KIIT मै नेपाली विद्यार्थी प्रकृति लम्सालको मृत्यु भएको थियो। उनले आफूलाई एकजना युवकले मानसिक यातना दिइरहेको भन्दै कलेज पटक पटक उजुरी दिएकी थिइन्, तर सुनवाई नभएपछि अन्तिममा ज्यान गुमाउन बाध्य भइन्। घटनाको निष्पक्ष अनुसन्धानको साटो शान्तिपूर्ण प्रदर्शन गर्न खोज्ने विद्यार्थीलाई उल्टै दमन गरेपछि कलेजको आलोचना समेत भएको थियो। पछि यो मामलामा निष्पक्ष जाँचका लागि नेपालले कूटनीतिक पहल समेत गर्नु परेको थियो। त्यो घटनामा लम्साललाई यातना दिने बीटेक तेस्रो वर्षका विद्यार्थी अडबिक श्रीवास्तव पक्राउ समेत परेका थिए। 2 महिना अघि प्रिसा वीरगञ्जको सडकमा थिइन्।
भारतको ओडिसा स्थित Kalinga Institute of Industrial Technology KIIT रहस्यमय मृत्युवरण गरेकी बुटवलकी प्रकृति लम्सालको न्यायका निम्ति 2 महिनापछि त्यही वीरगञ्जकी प्रिसा शाहले प्रकृतिको नियति भोगेकी छन्। प्रकृतिको जस्तै प्रिसाको आत्महत्या वा अन्य कुन कारणले मृत्यु भएको हो भन्ने विषय यति बेलासम्म रहस्यमय छ। त्यहाँ प्रकृतिले फागुन 4 मा जीवन त्यागिन्, प्रिसाले वैशाख 18 मा। प्रकृतिको मृत्युपछि किटमा अध्ययनरत नेपाली विद्यार्थी स्वदेश फर्किएका थिए र वीरगञ्जका अन्य विद्यार्थीसँगै प्रकृतिको न्यायका निम्ति प्रदर्शन गरेका थिए। त्यही प्रदर्शनकारीको भिडमा एकजना थिइन् प्रिसा। 2 महिना अघि प्रिसासँगै प्रकृतिको न्यायका लागि प्रदर्शनमा उत्रिएका ती विद्यार्थी सायद अब अर्को प्रदर्शनको तयारी गर्दै होलान् प्रिसाको न्यायका निम्ति। त्यहाँ अरू त सबै हुन सक्छन्, तर प्रिसा फर्किएर आउँदिनन्। किट कलेजमै बिहिबार मृत फेला परेकी प्रिसाको घटनाबारे राज्य सरकारले औपचारिक छानबिन प्रक्रिया सुरु गरेको जनाएको छ। राज्यको मौलिक तथा जनसम्पर्क विभागले जारी गरेको विज्ञप्ति अनुसार स्थानीय प्रहरीलाई बिहिबार राति 8:10 घटनाबारे जानकारी प्राप्त भए लगत्तै प्रहरी आयुक्त, राजस्व डिभिजनल कमिसनर लगायत अनुसन्धानमा खटिएका छन्। विज्ञप्तिमा घटनाको कारण पत्ता लगाउन सोधपुछ र प्राविधिक विश्लेषण समेत सुरु भएको जनाइएको छ। प्रिसाको परिवार सर्लाहीको मलङ्गवाबाट वीरगञ्ज 15 मा अस्थायी बसोबास गर्दै आएको थियो। उनी स्नातक तह पहिलो वर्षमा अध्ययनरत थिइन्। परीक्षा अवधिमा होस्टेल बस्दै आएकी उनको शव बिहिबार साँझ होस्टेल कोठामै फेला परेको थियो। छानबिन प्रारम्भ भए पनि विद्यार्थीहरूको सुरक्षामा विश्वविद्यालय प्रशासनको भूमिका र निगरानी प्रणालीमाथि प्रश्न उठ्न थालेका छन्। विद्यार्थी अभिभावकहरू, नेपाली समुदाय र विद्यार्थी युनियनहरूले घटनाको निष्पक्ष छानबिनको माग गरेका छन्। त्यतिबेला विद्यार्थीहरू आन्दोलित हुँदा कलेज प्रशासनले होस्टेल छाडेर जाने समेत चेतावनी दिएको थियो। त्यतिबेला विद्यार्थीहरू आन्दोलित हुँदा कलेज प्रशासनले होस्टेल छाडेर जान समेत चेतावनी दिएको थियो। उक्त घटना सम्झँदै प्रहरीले दूतावाससँग त्यो बेलाको जस्तो कमजोरी अहिले नगर्ने प्रतिबद्धता जनाएको कन्सुलर एसएसपी शर्माले भन्नुभयो। मे 18 तारिकमा अर्थात् जेठ 4 गते घर आउँछु, टिकट काटिदिनुहोला, बिहिबार दिउँसो 3 बजे वीरगञ्जमा रहेका परिवारसँग उनले फोनमा भनेकी थिइन्। परिवारसँग यो नै उनको अन्तिम संवाद भयो। त्यही रात 8:10 जाँदा प्रिसाले ज्यान गुमाइन्। प्रिसा एक वर्ष अघि मात्र उच्च शिक्षा अध्ययनका निम्ति उनी त्यहाँ पुगेकी थिइन्। बिहिबार राति अप्रत्याशित खबरले परिवारका सबै सदस्य मूर्छित प्राय थिए। राति नै बुबा आमासहित परिवारका सदस्य ओडिसातर्फ लागे। कलेजबाट राति 9 बजे उनको मृत्यु भएको खबर आएको उनका भाइ गौरवले बताएका छन्। फोनमा मृत्युको खबर आयो, हामी स्तब्ध भयौँ, उनले भनेका छन्। प्रिसा पढाइमा अब्बल थिइन्, त्यसैले महँगो मानिने किट कलेजमा पढाउन परिवारले कुनै हिचकिचाहट नपालेको भाइ गौरवले बताए। भने हामी उनीप्रति निकै आशावादी थियौँ, केही बनेर फर्किन्छन् भन्ने ठूलो भरोसा थियो। यसैबीच भारतको विदेश मन्त्रालयले भुवनेश्वर स्थित KIIT विश्वविद्यालयमा अध्ययनरत नेपाली विद्यार्थीको निधनप्रति दुःख व्यक्त गर्दै शोकसन्तप्त परिवारजनमा समवेदना प्रकट गरेको छ। मन्त्रालयले सामाजिक सञ्जाल मार्फत उक्त दुःखद घटनाबारे जानकारी प्राप्त भएदेखि ओडिसा राज्य सरकारसँग निरन्तर सम्पर्कमा रहेको जनाएको छ। ओडिसा राज्य सरकारले मृतकको परिवारलाई पूर्ण सहयोग प्रदान गर्ने र ओडिसा प्रहरीले हाल यस घटनाको विस्तृत अनुसन्धान गरिरहेको जनाएको छ। भारतले सबै अन्तर्राष्ट्रिय विद्यार्थीहरूको सकुशलता, सुरक्षा र हितलाई निकै गम्भीरताका साथ लिएको जनाएको छ। हामी यस विषयबारे तत्कालै सूचना आदान प्रदान तथा समन्वयलाई सुनिश्चित गर्न नेपाली अधिकारीहरू ओडिसा राज्य सरकारका साथै KIIT व्यवस्थापनसँग निरन्तर सम्पर्कमा छौँ, विदेश मन्त्रालयको विज्ञप्तिमा उल्लेख गरिएको छ। नेपाल विद्यालय कर्मचारी परिषदले चरणबद्ध आन्दोलनको घोषणा गरेको छ। बुधबार राति नेपाल शिक्षक महासंघ र सरकारबीच भएको 9 बुँदे सहमतिमा कर्मचारीहरूको माग मुद्दा नसमेटिएको भन्दै शुक्रबार परिषदले पत्रकार सम्मेलन गरेर आन्दोलनको घोषणा गरेको हो। परिषदका महासचिव शान्तिनाथ योगीले महासंघले एकलौटी सहमति गरेको भन्दै आन्दोलन गर्न बाध्य भएको बताउनुभयो। उहाँले भन्नुभयो, नेपाल शिक्षक महासंघ राष्ट्रिय समितिद्वारा घोषित दोस्रो चरणको सडक आन्दोलन रहस्यमय ढंगबाट वैशाख 17 गतेका दिन शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र नेपाल शिक्षक महासंघका पदाधिकारी बीच भएको वार्तामा आबद्ध र सम्बद्ध संस्थाका अध्यक्षहरूलाई मूकदर्शक बनाएर गरिएको धोकापूर्ण वार्तामा नेपाल विद्यालय कर्मचारी परिषदले नेपाल शिक्षक महासंघ र नेपाल सरकारलाई बुझाएको संस्थागत धारणाको मर्मानुरूप विपरीत हुने गरी तथा विद्यालय कर्मचारीको अल्पमतलाई पूर्ण रूपमा व्यवस्था गर्यो। एकलौटी महासंघको नेतृत्वले निजामती सरहको ग्रेड मिलान, स्थायी र सबै प्रकारका शिक्षकहरूका लागि दुर्गम भत्ता प्राप्त गर्ने, मर्यादा क्रममा शिक्षकलाई राख्ने, निमावि प्रथम श्रेणीको शिक्षकको तलब ग्रेड मावि द्वितीय श्रेणीको शिक्षक सरह हुने लगायतका सहजातीय सेवा सुविधाजन्य गतिविधिमा तीव्र लबिङ गरेर विद्यालय कर्मचारीलाई सडकमै बिना सूचना छाडिदिएको उहाँको भनाइ छ। यसो हुँदा विद्यालय कर्मचारीहरूमा असन्तुष्टि पैदा हुनु स्वाभाविकै हो। तसर्थ आम विद्यालय कर्मचारीमा पर्न गएको नैतिक दबावलाई मध्यनजर गर्दै विभिन्न माग राखी आन्दोलन परिचालन समिति गठन गरी प्रथम चरणको आन्दोलनको कार्यक्रम घोषणा गरिएको छ। यस प्रथम चरणको आन्दोलनमा सबैमा साथ, सहयोग र समर्थनका लागि हार्दिक अपिल समेत गर्दछौँ, उहाँले भन्नुभयो।
नेकपा माओवादी केन्द्रका उपाध्यक्ष तथा प्रवक्ता अग्निप्रसाद सापकोटाले ओली सरकार आफ्नै भारले ढल्ने दावी गर्नुभएको छ। 2084मा माओवादी पुनरुदयका लागि काङ्ग्रेस एमाले गठबन्धन र आन्तरिक गुटबन्दी प्रमुख चुनौती रहेको विश्लेषण भइरहेको छ नि भन्ने प्रश्नमा उहाँले भन्नुभयो, पहिलो चरणमा कार्यालयको बैठक बस्यो, त्यसपछि स्थायी समिति बैठक बस्यो। यी बैठकमा व्यापक र बृहङ्गम रूपमा तीनवटा विषयमा छलफल गर्यौं। इतिहासमै सायद यस्तो खालको बहस भएको छ, न अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन न त नेपाली कम्युनिस्ट आन्दोलनमा यस खालको बहस भएको थिएन। कार्यालय बैठकमा एउटा कार्यालय सदस्यले 2 घण्टासम्म बोल्ने वातावरण बन्यो। स्थायी समिति बैठकले परामर्श बैठकको निर्णय गर्यो। सबै प्रदेशमा गएर सबैका भावना सुन्यौं। परामर्श बैठकपछि सबै तहमा प्राप्त भएका सुझावका आधारमा केन्द्रीय समिति बैठक बस्यो। त्यहाँ व्यापक छलफल बहस गर्यौं। समय कस्तो भयो भने हाम्रो र एमालेको बैठक एकै दिन बसेर एकै दिन सकियो। सामान्य मानिस, मजदुर, किसानले छर्लङ्ग देखे कि माओवादीको बैठक कस्तो र एमालेको बैठक कस्तो हुन्छ भनेर। एमालेको बैठकमा सामान्य कुरा उठाउनेमाथि निष्कासन र निलम्बनको निर्णय पहिलो बुँदामै भयो। 7 दिन पछाडि केन्द्रीय समितिको बैठक बस्दै थियो, तर 7 दिन अगाडि नै विपक्षमा रहेकालाई कारबाही गरेर केन्द्रीय समिति बैठकमा जानबाट रोकियो। कम्तीमा आफ्नो कुरा राख्न दिएको भए पनि उनीहरूले केपी ओलीलाई हटाउने अवस्था थिएन। अर्को कुरा, एमाले हाम्रो आलोचनामा बढी समय खर्च गर्यो। हामीले आन्तरिक समस्या, आगामी दिनमा कसरी अगाडि बढ्ने भन्ने कुरामा बहस गर्यौं। काङ्ग्रेस, एमाले वा अन्य कुनै पार्टीको आलोचना गरेनौं, किनकि आन्तरिक बैठकमा जहिले पनि आन्तरिक कुरा निर्णायक र महत्त्वपूर्ण हुन्छ। आन्तरिक एकतालाई मजबुत पार्ने गरी छलफल र बहस गर्यौं। त्यसकारण परम्परागत भन्दा यो नितान्त नयाँ प्रयोग भएको छ। हुलाकी मार्ग अभियान न भूतो न भविष्य भने जस्तो भयो। पहिला कहिले त्यस्तो भएको थिएन। झन्डै 1 करोडको हाराहारीमा सबैभन्दा उत्पीडित उपेक्षामा परेका जनतासँग भेटघाट र छलफल गर्यौं। हुलाकी मार्ग निर्माणको पहल कदमी पनि हाम्रा अध्यक्षज्यूले लिनुभएको थियो। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग यो मार्ग बनाउने भए बनाइदिनुहोस्, नभए प्रष्टसँग भन्नुहोस्, हामी नै बनाउँछौँ भनेपछि उनी सहमत भएर बाटो बनेको हो। अहिले पनि कतिपय ठाउँमा कच्ची बाटो र धुलामे छ। यी सबै छिचोलेर हामी गरिबका बस्ती बस्तीमा पुग्यौँ। त्यसकारण पहिलेभन्दा अहिले आन्तरिक एकता बलियो भएको छ। तर गुटबन्दी पुरै निमिट्यान्न भयो भनेर दावाका साथमा भन्दिन। अहिले गुटबन्दी अलिकति निस्तेज भएको छ। आन्तरिक गुटबन्दी मुख्य चुनौतीका रूपमा छैन। गुटबन्दी खराब रहेछ भन्ने कुरा बिस्तारै बुझ्दैछन्। पुरा ताकतका साथ पहल कदमी लिइरहँदा गुटबन्दी प्रोत्साहन होइन, निरुत्साहन भएको छ। अर्को 2/3 जुन सरकार छ त्यो चुनौती थियो, अब चुनौती होइन, आफ्नै भारले थिचिएर समाप्त हुँदैछ। किनभने यो सरकार जनताको घेराबन्दीमा परिरहेको छ। कुनै पनि गतिविधि देखाउन सकेको छैन, सेवा प्रवाह पनि गर्न सकेको छैन। सुशासन कुशासनतिर छ। अघिल्लो सरकारले गरेका भ्रष्टाचारका कारबाहीका अभियानलाई उल्ट्याउने कुरा गरेको छ। गहिरिएर बुझ्दै जाँदा आफै प्रधानमन्त्री हुने, आफ्नै नेतृत्वमा सुशासन आयोग गठन गर्ने, योभन्दा भ्रान्तिकारी, योभन्दा लज्जास्पद अरू कुरा केही हुन्छ? यो हदसम्म काम के भन्नु, यसको शब्दावली नै छैन। यति निकृष्ट कुरा इतिहासमा कहिल्यै भएको थिएन। ललितपुर महानगरपालिकाका प्रमुख श्रीबाबु महर्जनले ललितपुर महानगरपालिकालाई नेपालको सिलिकन भ्याली बनाइने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले ललितपुर महानगरपालिकालाई नेपालको सिलिकन भ्याली बनाउने काममा महानगर लागि परेको बताउनुभयो। उहाँले सबै मिलेर काम गर्दा कठिन नभएको बताउनुभयो। IT क्षेत्रमा काम गर्नेहरूलाई ललितपुर महानगर रातो कार्पेट बिछ्याएर स्वागत गर्न तयार रहेको उहाँको भनाइ थियो। उहाँले भन्नुभयो, ललितपुर महानगरपालिकालाई शिक्षाको हब भन्छ, तर अब हाम्रो टार्गेट के छ भन्दा ललितपुर महानगरलाई नेपालको सिलिकन भ्याली बनाउनको निमित्त हामी लागि परेका छौँ। यो खासै गाह्रो कुरा होला जस्तो मलाई लाग्दैन। तामाकोशी नदीको कटानका कारण देवीटार बजार क्षेत्र जोखिममा परेको छ। नदीले रामेछाप र दोलखाको सिमानामा पर्ने मिल्ती खोलादेखि देवीटार बजार क्षेत्रसम्मका भागमा कटान गर्दै आएको छ। नदीले देवीटार फाँटको धेरै खेत कटान गरिसकेको छ। नदी कटानको कारण खेत बगर बनाइसकेको स्थानीय शुक्र मगरले बताउनुभयो। कतिपयको खेतको चपरी पनि बाँकी छैन, उनीहरूको खेतमा झर्ने बाटो नै बन्द भइसक्यो, उहाँले भन्नुभयो। 2045 सालदेखि कटान गर्न लागेको तामाकोशीले यस वर्ष बढी कटान गरेको अर्का स्थानीय बाबुराम पुलामी बताउनुहुन्छ। मिल्तीदेखि देवीटारसम्मको क्षेत्रमा नदीले ठूलो क्षति पुर्याएको छ। 200 रोपनीभन्दा बढी जग्गा कटान गरिसकेको छ, उहाँले भन्नुभयो। नदी कटानको कारण नेपाल विद्युत प्राधिकरणको देवीटार सब स्टेशनका विद्युत पोल जोखिममा परेका छन्। सब स्टेशन आसपासका बस्ती समेत जोखिममा छन्। नदीले गत वर्ष जस्तै कटान गर्ने हो भने बस्ती पनि खसाल्छ, सब स्टेशनको क्षेत्र समेत जोखिममा पर्न सक्छ, मगरले भन्नुभयो। कटानका कारण देवीटार बजार उच्च जोखिममा रहेको स्थानीय महेन्द्र पुरीले बताउनुभयो। गत वर्ष पुलको छेउको एउटा घर त अलिकति खसाल्यो नै, हाम्रा घर पनि उच्च जोखिममा छन्, सिंगो बजार नै जोखिममा छ, पुरीले भन्नुभयो। नदी कटान नियन्त्रणको लागि पर्खाल लगाउने काम सुरु भएको छ। विगतमा पनि देवीटार फाँटको मुनि कटान गरेको ठाउँमा यस्ता पर्खाल लगाउने गरिएको थियो, तर नदीले पर्खाल भत्काउँदै खेत कटान गर्दै गएको बाबुराम पुलामी बताउनुहुन्छ। कटान नियन्त्रणका लागि तलदेखि माथिसम्म बलियो तटबन्ध गर्नुपर्ने उहाँको सुझाव छ।
जाजरकोटका नवराज विकसहित 6 जनाको हत्या भएको सोती घटनामा उच्च अदालत सुर्खेतले गरेको फैसला विरुद्ध शुक्रबार काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरिएको छ। अदालतका न्यायाधीशहरू सोमकान्त मैनाली र मातृका प्रसाद भण्डारीले जातीय छुवाछुत कसुरमा दिएको सजाय बदर गरेको भन्दै युवाहरूले प्रदर्शन गरेका हुन्। जातीय विभेद र छुवाछुतको कसुरमा जिल्ला अदालत रुकुम पश्चिमले दिएको आदेशलाई उच्चले बदर गरिदिएपछि शुक्रबार दलित अभियन्ताहरूले विरोध जनाएका हुन्। दलित अभियन्ता खगेन्द्र सुनारले न्यायाधीशहरू मैनाली र भण्डारीले जातीय नरसंहार भड्काउने गरी नयाँ आन्दोलनको बीजारोपण गरेको बताउनुभयो। उहाँले भन्नुभयो, सबैभन्दा धेरै मानिसको हत्या भएको घटनालाई सुर्खेतका न्यायाधीशहरू मैनाली र भण्डारीले गलत अभ्यास गरेर न्यायालयप्रति नै आम मानिसको विश्वास टुट्ने गरी काम गरेका छन्। जन्मकैद परेकाले 6 जना मात्र मारेका थिए, तर यी न्यायाधीशहरूले 60 लाख दलितहरूको हत्या गरेका छन्। अहिले हाम्रो लागि अपराधी र दोषी कोही हो भने यी न्यायाधीशहरू हुन्। यिनले समाजमा जातीय नरसंहार भड्काउने गरी नयाँ आन्दोलनको बीजारोपण गरेका छन्। उहाँले अदालतमा विश्वास रहेको भन्दै त्यहाँभित्रका गलत मानिसहरूले गर्दा अपमान भएको भन्दै पीडित परिवारसहित धरनामा बस्ने बताउनुभयो। उहाँले न्यायाधीशलाई पदबाट बर्खास्त नगरेसम्म प्रदर्शन गर्ने बताउनुभयो। 2077 जेठ 10 गतेको जातीय नरसंहारका रूपमा लिएको सोती घटनामा सोती गाउँका स्थानीयको आक्रमणबाट नवराज विक, भेरी नगरपालिका 4 कै 17 वर्षीय गणेश बुढा मगर र 21 वर्षका सन्जु विक, भेरी नगरपालिका 11 का 18 वर्षीय लोकेन्द्र सुनार, गोविन्द शाही र रुकुम पश्चिमको चौरजहारी नगरपालिका 1 का 20 वर्षीय टीकाराम नेपालीको मृत्यु भएको थियो। उनीहरूको शव फरक फरक दिन भेरी नदीको फरक फरक स्थानमा फेला परेको थियो। घटना भएको 3 दिनमा 2077 जेठ 13 गते पीडित परिवारले 20 जना विरुद्ध जिल्ला प्रहरी कार्यालय जाजरकोटमा किटानी जाहेरी दिएका थिए। जाहेरीका आधारमा प्रहरीले तत्कालीन वडाध्यक्ष मल्लसहित 20 जनालाई पक्राउ गरेको थियो। सांसद माया राईलाई सहकारी ठगी प्रकरण र सङ्गठित अपराधको कसुरमा 5 दिनको म्याद थप भएको छ। काठमाडौँ जिल्ला अदालतले थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न म्याद दिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता अपिलराज बोहराले जानकारी दिनुभयो। नेपाली काङ्ग्रेसकी सांसद माया राईलाई 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ। उहाँ वैशाख 13मा पक्राउ पर्नु भएको थियो। राईमाथि कालीमाटी स्थित स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी संस्थाको रकम अपचरण गरेको आरोप छ। सहकारी ठगी र सङ्गठित अपराधको कसुरमा काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी हुँदा पनि उहाँ लामो समयदेखि फरार रहनु भएको थियो। राई स्वर्णलक्ष्मी सहकारीको सञ्चालक समितिमा रहेर सहसचिव पदमा कार्यरत रहनु भएको थियो। राईलाई भने यो मुद्दामा उन्मुक्ति दिएको भन्दै चौतर्फी आलोचना भएको थियो। अब अन्तर्राष्ट्रिय खबर। युक्रेनको खनिज स्रोतहरूमा अमेरिकालाई विशेष पहुँच दिने सम्झौता विवादमा मुछिएको छ। विशेष गरी युक्रेनी विज्ञहरूले फरक फरक मत राखेका छन्। सम्झौताको पहिलेको मस्यौदालाई अस्वीकार्य र औपनिवेशिक भनेर व्याख्या गरिएको छ। युक्रेन र रुसबीचको युद्ध अन्त्य हुने सङ्केत देखिएका बेला यस्तो खनिजको विवाद सतहमा आएको हो। युद्धको चपेटामा फँसेको युक्रेनी भूमि मुनि अर्को युद्धले स्थान पाउने अनुमान गरिएको छ। प्रतिस्पर्धीहरूको नजर युक्रेनको महत्त्वपूर्ण खनिज पदार्थको विशाल भण्डारमाथि परेपछि युक्रेनले अर्को युद्धको सामना गर्नुपर्ने अनुमान गरिएको छ। यता संयुक्त राज्य अमेरिका र युक्रेनले अमेरिका युक्रेन पुनर्निर्माण लगानी कोष स्थापना गर्न सम्झौतामा हस्ताक्षर गरेको अमेरिकी कोष विभागले घोषणा गरेको थियो। यस्तो खनिज सम्झौताले कीवको युद्धग्रस्त अर्थतन्त्रको लागि महत्त्व राख्ने बताइएको छ। युक्रेन ग्राफाइट, लिथियम र टाइटेनियम जस्ता महत्त्वपूर्ण स्रोतहरूमा धनी छ। यी सबै विद्युतीय सवारी साधन, एरोस्पेस उद्योग र उच्च प्रविधि आपूर्ति श्रृङ्खलाका लागि महत्त्वपूर्ण मानिन्छन्। बढ्दो यस्ता घटनाक्रमले ट्रम्प प्रशासन युक्रेनमा शान्ति स्थापनामा इच्छुक देखिएको छैन। गाजा सहरको पश्चिममा रहेको ताल अल हवामा 49 वर्षीय प्यालेस्टाइनी किसान अक्रम अबु खोसा प्राय आफ्नो बाल्कनीमा चुपचाप बस्छन्। हातमा स्मार्टफोन लिएर उनी आफ्नो एक समयको जीवन्त स्ट्रबेरी खेतहरूको भिडियो र फोटोहरू हेर्छन्। 2 वर्ष पहिले हरेक बिहान खेतहरूको बीचमा ताजा हावा सास फेर्ने गरेको उनी सम्झन्छन्, तर अब भिडियो र फोटोहरू मार्फत वरिपरिको विनाश हेर्न बाध्य छन्। बेत लाहियामा अबु खोसाको पारिवारिक फार्म एक समय नवप्रवर्धनको मोडेल थियो। उनले वार्षिक रूपमा लगभग 37 टन फलफुल उत्पादन गर्दथे, तर अब खेतहरू भग्नावशेषमा छन्। हमासद्वारा सञ्चालित गाजा कृषि अधिकारीहरूका प्रवक्ता मोहम्मद अबु ओडाका अनुसार अबु खोसा इजरायली आक्रमणका कारण आफ्नो जग्गा गुमाउने 55,000 भन्दा बढी किसानमध्ये एक हुन्। लगभग 1,67,000 डुनम अर्थात् 16,700 हेक्टर कृषि जमिन नष्ट वा क्षतिग्रस्त भएको छ। प्रत्यक्ष कृषि क्षति 326 मिलियन अमेरिकी डलर अनुमान गरिएको छ। दक्षिण कोरियाका कार्यवाहक राष्ट्रपति तथा प्रधानमन्त्री हान डक्सुले बिहिबार राष्ट्रलाई टेलिभिजन सम्बोधन गर्दै राजीनामाको घोषणा गर्नुभएको छ। हानले देशले सामना गरिरहेको सङ्कटको समयमा आफूले गर्न सक्ने र गर्नुपर्ने काम गर्न पद त्याग्ने निर्णय गरेको बताउनुभयो। उहाँले जबसम्म चरम राजनीति त्यागिएको छैन र सहयोगको जग स्थापित भएको छैन तबसम्म सत्तामा जो भए पनि विभाजन र द्वन्द्व दोहोरिने बताउनुभयो। उहाँले यस क्षणमा र भविष्यमा अन्त्यसम्ममा दक्षिण कोरियाको लागि उत्तम बन्ने सबै तरिकाले जानेमा जोड दिनुभयो। हानको राजीनामासँगै उप प्रधानमन्त्री तथा अर्थ तथा वित्त मन्त्री चोई मोकले कार्यवाहक राष्ट्रपतिको रूपमा काम गर्नुहुनेछ। हानले शुक्रबार जुन 3 मा हुने तत्काल राष्ट्रपति चुनावका लागि आफ्नो दावी घोषणा गर्ने अनुमान गरिएको छ। अब पालो खेलखबरको। सरकारले त्रिभुवन विश्वविद्यालय टियु क्रिकेट मैदानलाई अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशालाको रूपमा विकास गर्ने घोषणा गरेको छ। सरकारको आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम संघीय संसदको संयुक्त बैठकमा प्रस्तुत गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले यस्तो बताउनु भएको हो। उहाँले रङ्गशाला लगायतका खेलकुद पूर्वाधार निर्माणमा तीन तहका सरकार र निजी क्षेत्रको सहभागिता सुनिश्चित गर्न कानुनी व्यवस्था मिलाइने बताउनुभयो। खेलकुदलाई निजी क्षेत्रका संस्थागत, सामाजिक र उत्तरदायित्वसँग जोडिने उहाँको भनाइ छ। राष्ट्रपति पौडेलले अन्तर्राष्ट्रिय पदक प्राप्त खेलाडी र उनीहरूका सन्ततिहरूलाई अध्ययनको लागि छात्रवृत्तिको व्यवस्था मिलाइने समेत बताउनु भएको छ। पोखरामा जारी प्रथम लायन्स कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रित पुरुष भलिबल प्रतियोगितामा इरानी टोलीले सेमी फाइनलमा स्थान बनाएको छ। लायन्स इन्टरनेसनल डिस्ट्रिक्ट 325 एम नेपालको आयोजनामा पोखरा रङ्गशाला स्थित बहुद्देश्य कवर्ड हलमा शुक्रबार भएको पहिलो खेलमा गण्डकी प्रदेशलाई 3-1 सेटले पराजित गर्दै इरानी टोलीले सेमी फाइनलमा स्थान सुरक्षित गरेको हो। पहिलो सेट 14-25ले गुमाएको गण्डकीले दोस्रो सेट पुनरागमन गर्दै 25-17को जित निकालेको थियो, तर तेस्रो र चौथो सेटमा लय गुमाउन पुग्दा गण्डकीले हार बेहोर्नु पर्यो। इरानी टोलीले तेस्रो सेट 25-18 र चौथो सेट 27-25ले आफ्नो पक्षमा पार्यो। इरानी टोलीले यसअघि सशस्त्र प्रहरी बल एपीएफलाई 3-1 सेटले पराजित गरेको थियो र समूह ए अन्तर्गत अन्तिम खेल गण्डकी प्रदेश र एपीएफ बीच हुनेछ। उक्त खेलको विजेताले सेमी फाइनलमा स्थान सुरक्षित गर्नेछ। गण्डकी प्रदेशले राष्ट्रिय पुरुष तथा महिला हक्की प्रतियोगितामा महिलातर्फ दोस्रो जित निकालेको छ। ललितपुरको च्यासल फुटबल मैदानमा शुक्रबार भएको महिलातर्फको खेलमा गण्डकीले मध्य प्रदेशलाई 2-1ले हराएको हो। गण्डकीको जितमा मयुरी राईले 2 गोल गरिन्। उनी प्लेयर अफ the match पनि भइन्। मधेसकी गीता कुमारी मिर्नेन्चिङले 1 गोल फर्काए पनि हार टार्न सकेनन्। राउन्ड रोबिन लिगको आधारमा भइरहेको महिलातर्फको प्रतियोगितामा मधेसको यो दोस्रो जित हो। महिलामा त्रिभुवन आर्मी क्लब, गण्डकी प्रदेश, मध्य प्रदेश र बागमती प्रदेश गरी 4 टोलीले मात्र प्रतिस्पर्धा गरिरहेका छन्। लिगपछि शीर्ष 2 स्थानमा रहने टिमबीच उपाधि भिडन्त हुनेछ। लिगमा 2 जित निकाल्दै गण्डकीले फाइनलमा पुग्ने सम्भावना बलियो बनाएको छ। बिहिबार पहिलो खेलमा गण्डकीले बागमती प्रदेशलाई 2-1ले हराएको थियो। मधेसको भने दोस्रो हारपछि लिगमा शीर्ष 2 स्थानमा पुग्ने सम्भावना कमजोर भएको छ। मधेसले पहिलो खेलमा आर्मीसँग 7-0को हारको सामना गरेको थियो। केरला क्रिकेट संघ केसीएले भारतका पूर्व क्रिकेटर एस श्रीसन्थलाई राज्यभित्र हुने सबै प्रकारका क्रिकेट गतिविधिबाट 3 वर्षका लागि निलम्बन गरेको छ। संघका अनुसार उहाँले टेलिभिजन बहसमा भारतीय क्रिकेटर सन्जु सामसन च्याम्पियन्स ट्रफीको टोलीमा नपरेको विषयमा दिएको टिप्पणी र त्यसपछि संघले पठाएको नोटिसको जवाफ अपमानजनक र अनुचित रहेको थियो। संघको अप्रिल 30 मा बसेको साधारण सभा बैठकबाट उनलाई निलम्बन गर्ने निर्णय गरिएको थियो। श्रीसन्तले सन्जु सामसनको टिममा नपर्नुमा केरला क्रिकेट संघलाई दोष दिनुभएको थियो। संघले यसलाई तथ्यहीन आरोप भन्दै आपत्ति जनाएको छ। यसै विषयमा सामसनका पिता विश्वनाथलाई पनि नोटिस पठाइएको थियो, तर उहाँको जवाफ श्रीसन्तको जस्तो कठोर नभएको संघले जनाएको छ। काठमाडौँ जिल्ला क्रिकेट संघले दोस्रो संस्करणको Jaykumarnath Shah memorial inter school cricket प्रतियोगिता वैशाख 22 गतेदेखि आयोजना गर्ने भएको छ। पूर्व क्यान अध्यक्ष तथा नेपाली क्रिकेटका भीष्म पितामहका रूपमा चिनिने जयकुमारनाथ शाहको सम्झनामा सुरु गरिएको प्रतियोगिता वैशाख 22 देखि 29 गतेसम्म काठमाडौँको मूलपानी र त्रिवी मैदानमा सञ्चालन हुनेछ। प्रतियोगितालाई ACC under 16 east zone cup 2025 को छनौटका रूपमा समेत लिएको छ। उत्कृष्ट खेलाडीलाई काठमाडौँ जिल्ला टोली हुँदै राष्ट्रिय अन्डर 16 टिमको छनौटमा मौका दिइनेछ। यसपटक 21 स्कुलमा सहभागी हुने प्रतियोगितामा 7 समूह बनाएर लिग चरणको खेल हुनेछ। समूह विजेता 7 टिम र उत्कृष्ट दोस्रो टिम क्वार्टर फाइनलमा प्रवेश गर्नेछन्। सेमी फाइनल र फाइनल खेल काष्ठमण्डप टेलिभिजन मार्फत प्रत्यक्ष प्रसारण हुने बताइएको छ। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले तनावले टाउको दुख्छ किन यस विषयमा जानकारी लिएर उपस्थित भएका छौँ। धेरैजसो मानिसहरूले अनुभव गर्ने टाउको दुखाइको सबैभन्दा सामान्य प्रकार भनेको तनावको टाउको दुखाइ हो। सानो कुरामा टाउको नदुखाऊ अर्थात् टाउको दुखाउने कुरा नगर जस्ता भनाइहरू हामी बारम्बार प्रयोग गरेको वा सुनेको हुनुपर्छ। यस्ता भाष्यहरू विशेष गरी झन्झटिलो वा बोझिलो कामलाई पन्छाउनको लागि प्रयोग गरिन्छ। वास्तवमै झन्झटिलो वा बोझिलो लाग्ने कुराले तनाव गराउन सक्छ, जसले गर्दा टाउको दुखाइ हुन सक्छ। त्यसो भए तनाव हुँदा किन टाउको दुख्छ? तनाव र टाउको दुखाइको सम्बन्ध भावनात्मक अवस्थासँग गहिरो रूपमा जोडिएको हुन्छ। जब हामी तनावमा पर्छौँ, हाम्रो मस्तिष्कले फाइट अर फ्लाइट प्रतिक्रिया दिन्छ। यस क्रममा हाम्रो शरीरमा कोर्टिसोल नामक हर्मोनको उत्पादन बढ्छ। यसले रक्तवाहिनीसँग सम्बन्धित केही प्रतिक्रियाहरूलाई उत्प्रेरित गर्छ, जसका कारण मस्तिष्कका रक्तनलीहरू खुम्सिन थाल्छन्। यसले रगत प्रवाहमा अवरोध पुर्याएर टाउको दुख्न थाल्छ। यदि हर्मोनको स्तर बढेर टाउको कञ्चनको दायाँ बायाँ भागको ठूलो मांसपेशी खुम्सँदै गएमा टाउको दुख्न सक्छ। तनावको टाउको दुखाइले आँखा, टाउको र घाँटी वरिपरि हल्का, मध्यम वा गम्भीर दुखाइ निम्त्याउँछ। तनावका कारण टाउको दुख्दा केही मानिसहरूलाई निधारमा डोरीले बाँधिएको जस्तो महसुस हुन्छ। यसलाई चिकित्सकहरूले टेन्सन हेडेकको नाम दिएका छन्। कस्ता तनावले टाउको दुख्छ? धेरैजसो मानिसहरूले अनुभव गर्ने टाउको दुखाइको सबैभन्दा सामान्य प्रकार भनेको तनावको टाउको दुखाइ हो। काममा अत्याधिक तनाव, दैनिक झगडा र जीवनमा असफलता जस्ता धेरै कारणहरूले तनाव बढाउँछन्, जसले पछि टाउको दुखाइ निम्त्याउँछ। अहिले प्रायमा टाउको दुखाइको समस्या छ, किनकि हामी तनावग्रस्त वातावरणमा छौँ। कामको चाप र अवधि बढ्दो छ। कार्यालय, विद्यालय, परिवार र सम्बन्धमा तनाव पनि टाउको दुखाइको कारण हो। तनावका कारण हुने टाउको दुखाइ आफैमा जोखिमपूर्ण होइन, तर दुखाइ हुँदा त्यसको कारण के होला भनेर सोच्न थालियो भने तनावमाथि तनाव हुन्छ अनि जोडले टाउको दुखेर दैनिक कार्यमै प्रभाव पार्न सक्छ। तनावले नै टाउको दुखेको कसरी थाहा पाउने? कुनै कुरा पछि टाउको भारी भएको छ, दुखाइ मध्यम छ, अरू कुनै असामान्य लक्षण छैन, केही समयपछि आफै ठिक हुन्छ भने तनावले गराएको टाउको दुखाइ भनेर बुझिन्छ। तर टाउको दुखाइसँगै आँखाको ज्योतिमा समस्या, टाउको दुखाइ बेग्लै खालको छ भने अन्य समस्या हो कि भनेर हेर्नुपर्छ। जस्तै बिजुली चम्किएको जस्तो गरी एक्कासी बेग्लै किसिमको दुखाइ छ भने दिमागभित्र नसा फुटेको वा पक्षघात हुन सक्ने सङ्केत हुन सक्छ। टाउको दुखाइसँगै उल्टी हुने, बिहान उठ्दा भारी हुने, हातखुट्टामा कमजोर भई काम्ने जस्ता लक्षण भए यो छारे रोग पनि हुन सक्छ। टाउकाको आधा भाग दुखेर औषधि खाँदा पनि ठिक भएको छैन भने माइग्रेनको लक्षण हुन सक्छ। टाउको दुखाइसँग मन भारी हुने, पेट दुखेको जस्तो अनुभव हुने, झिझो लाग्ने, खानेकुरा खान मन नलाग्ने र मनमा अनेकौं विचार आइरहने लगायतको लक्षण देखिन सक्छ। तनाव लामो समय भइरहेमा कोर्टिसोल हर्मोनको उत्पादनमा वृद्धि हुन्छ। यसले टाउको दुखाउने मात्र होइन, मानसिक समस्याको शिकार पनि बनाउँछ। फलस्वरूप टाउको दुखाइसँगै एन्जाइटी भएर मन आत्तिने, निराश हुने, काममा उत्साह नहुने, कामजोर आउने, कुनै गल्ती नगरे पनि ग्लानीको अनुभव भइरहने जस्ता लक्षण देखिएर कालान्तरमा डिप्रेसन हुन सक्छ। यस्तै लक्षण दिनहुँ देखिन्छ भने मनोचिकित्सकको परामर्श लिनु आवश्यक छ। लामो समयसम्म टाउको दुखिरहन्छ भने चुप लागेर बस्नु हुँदैन। कुनै स्वास्थ्य समस्या पो हो कि भनेर परीक्षण गराउनुपर्छ। 4 महिनाभन्दा बढी टाउको दुखाइ भएमा डिप्रेसन हुने सम्भावना 4 गुणा बढी हुन्छ। तनावले टाउको दुख्यो भने औषधि नखाएर एकैछिन अन्य कुरामा लाग्ने, ध्यान गर्ने, हरियाली वातावरणमा बस्ने, एक कप चिया वा कफी पिउने गर्नुपर्छ। तनावपूर्ण वातावरणबाट शान्त ठाउँमा बसेमा पनि निको हुन्छ। त्यो सम्भव छैन भने over the counter paracetamol, Flexion र निम्स जस्ता दुखाइ कम गर्ने औषधि खाने धेरैको बानी हुन्छ, जुन गलत अभ्यास हो। कहिलेकाहीँ टाउको दुख्दा साताको 1-2 पटक पारासिटामोल खाँदा केही असर गर्दैन। यति गर्दा निको भएन भने चिकित्सकलाई भेट्नु उचित हुन्छ। तर साताको 6 देखि 7 घण्टा चक्कीभन्दा बढी औषधि मात्र खाइरहने भने औषधिले गराउने साइड इफेक्टको रूपमा औषधिजन्य टाउको दुख्ने समस्या बढ्न सक्छ, जसलाई निको पार्न कठिन हुन्छ। तनावजन्य टाउको दुखाइ लामो समयसम्म भएमा माइग्रेन हुने होइन, किनकि माइग्रेन स्नायु सम्बन्धी समस्याका कारण हुन सक्छ भने यसमा हर्मोनको उत्पादनको कारणले हुन सक्छ। लामो समयसम्म दुखाइ भइरहन्छ भने अन्य रोगको लक्षण हो कि भनेर बुझ्नुपर्छ। यसबाट कसरी बच्ने? कहिलेकाहीँ टाउको दुखेमा 500 mg को पारासिटामोल औषधि 1 वा 2 चक्की खान सकिन्छ। सन्तुलित खानेकुरा खाने, व्यायाम वा दैनिक हिँडडुल गर्ने, पानी प्रशस्त पिउने र घर परिवारमा समय दिने। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत तनावले टाउको दुख्छ किन, यस विषयमा विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।